हेलो नमस्ते सबैजनालाई, आराम कुशल हुनुहुन्छ होला त्यही कामना गर्दै आज फेरि अर्को नयाँ च्याप्टर लिएर आएको छु र आज ख्योयुक शिक्षाको अन्तिम पाठ रहेको छ, च्याप्टर 12 फ्यङसेङ ख्योयुक। यहाँनिर लेखेछ फ्यङसेङ ख्योयुक। फ्यङसेङ ख्योयुक भनेको चाहिँ आजीवन शिक्षा भनेको चाहिँ आजीवन चाहिँ कस्तो भने त्योभन्दा अगाडि एउटा भन्न चाहे, मानिसहरू आफ्नो जिन्दगी त जन्मेपछि जसरी पनि बिति नै जान्छ। सिगरेट सल्काएपछि पिए पनि नपिए पनि सिगरेट जसरी सकिन्छ, मान्छे पनि जन्मिसकेपछि अब कसैले जीवनमा धेरै महत्त्वपूर्ण कामहरू गरेर आफ्नो नामहरू राखेर यस पृथ्वी छोडेर जान्छन् त कोही खान बस्न काम गर्न त्यतिको लागि मात्रै। र जो मान्छे केही अध्ययन गर्दैन उसले चाहिँ खालि आफ्नो जिन्दगी मात्रै भोग्छ, आफ्नो भोगाई मात्रै भोग्छ। तर कसैले चाहिँ धेरैवटा मानिसहरूको बारेमा चाहिँ अध्ययन गर्छ, धेरैवटा पुस्तकहरू अध्ययन गर्छ, उनले चाहिँ सयौँ जिन्दगी बाँच्छन् भनेर चाहिँ विभिन्न अध्येताहरू चाहिँ त्यसरी कुरा गर्छन्। र तपाईँहरू पनि कोरियामा आइसकेपछि पनि कोरियाको बसाइलाई अझै सहज बनाउनको निम्ति अहिले पढ्दै हुनुहुन्छ। अहिले चाहिँ केही केहीजना चाहिँ तपाईँहरू लेभल 5 खोजेर यस च्यानलसम्म आइपुग्ने पनि हुनुहुन्छ र तपाईँहरू एक दुईजनाको कमेन्टले गर्दा चाहिँ मलाई यो भिडियो चाहिँ बनाइरहन चाहिँ धेरै ऊर्जा मिलेको छ। यहाँहरू जसले मलाई त्यो ऊर्जा दिनुभएको छ यहाँहरू सबैजनालाई धन्यवाद। र मैले यो सावेथोङ्गा प्रोग्राम अन्तर्गतको लेभल 5 को मात्रै नभएर चाहिँ अन्य केही व्यक्तित्वहरूसँग आफ्नो कुराकानीहरू पनि युट्युबमा राख्दै आइरहेको छु। त्यो पनि तपाईँहरूसँग समय भए निकालेर अवश्य पनि हेर्नुहोला। र यस च्यानललाई चाहिँ तपाईँले यदि खोजेर भेटिसक्नु भएको छ भने चाहिँ अब फेरि फेरि पनि म निरन्तर भिडियोहरू हाल्नेछु। त्यसको लागि चाहिँ तपाईँले फेरि सहजताको लागि सब्सक्राइब गरिराख्नु भयो भने सबैभन्दा बुद्धिमानी रहनेछ र तपाईँ हामी सबैको राम्रो पनि हुनेछ, एउटा भेटघाट हुने एउटा सरल माध्यम पनि हुनेछ। र च्याप्टर 12 को अब यहाँनिर सेङ्गाखे फोप्सिदा भनेको विचार गरिहेरौँ। उरी छुब्यानेनुन थायाङहान ख्युक प्रोग्रामुन छेगोङहानुन खिग्वानी सुम्निदा भनेको चाहिँ हाम्रो छुब्यनमा वरिपरिमा चाहिँ विभिन्न प्रकारको ख्योयुक भनेको शिक्षा प्रोग्राम भने अब प्रोग्राम भनेको प्रोग्राम भइहाल्यो, प्रोग्रामलाई चाहिँ छेगोङहानुन भनेको चाहिँ उपलब्ध गर्ने चाहिँ खिग्वानी भनेको चाहिँ संस्था छ भनेर भनेको छ। साजिने छेसी थ्वेन प्रोग्राम과 관련된 경험이 있습니까? भनेर सोधेको छ हैन। 혹은 주변에서 배우는 사람은 본 적이 있습니까? भनेर सोधेको छ। यहाँ दुईवटा क्वेसन सोधेको छ। एकमा साजिने भनेको चाहिँ तस्बिरमा, छेसी थ्वेन भनेको चाहिँ प्रस्तुत गरिएको, यहाँनिर तस्बिरमा चाहिँ देखाइएको भनेको प्रस्तुत गरेको, छेसी आधा भनेको प्रोग्राम भनेको चाहिँ प्रोग्राम भएको गुवा अथवा 관련된 भनेको चाहिँ सम्बन्ध भएको, सम्बन्धित, 경험이 있습니까 भनेको चाहिँ तपाईसँग चाहिँ यो खालको अनुभवहरू छ भनेर सोधेछ। यहाँनिर चाहिँ अब योरी गर्न सिकेर छ यसमा तपाईसँग यदि छ भने छ। यहाँनिर चाहिँ अब कम्प्युटरको क्लासहरू सिकाएको जस्तो छ। यहाँनिर खै त्यस्तै अब यहाँनिर बारिस्ता हो, कफी बनाउन सिकाइरहेको छ। यसमा चाहिँ के बनाउन सिकाएको छ, यो पढ्दै गरेको हो कि जस्तो लाग्दैछ, अब के हो त्यो चाहिँ ठ्याक्कै थाहा भएन। अनि अर्को चाहिँ हुगुन भनेको चाहिँ छुब्यनेस फेउनुन सारामुन फोन छ कि इसुम्निका भनेको छ। अब यो चाहिँ तपाईँ आफैले अनुभव गर्नुभएको छ कि छैन भनेर क्वेसन सोध्यो। यदि छैन भने हुगुन भनेको त अथवा यदि तपाईँहरूसँग छ भने अनुभव छ, यदि छैन भने तपाईँहरूको वरिपरि चाहिँ त्यस्तो सिक्दै गरेको मान्छे चाहिँ देखेको अनुभव छ कि छैन भनेको, तपाईँहरूको साथीहरूले चाहिँ यस्तो सिकेको देख्नु भएको छ कि छैन भन्नु खोजेको। यदि छ भने छ। तपाईँहरू पनि यहाँनिर कोरियामा अब विभिन्न किसिमको यस्तो कार्यक्रमहरूमा चाहिँ के छाम्यो हाल्छु इस्सुम्निदा भनेको चाहिँ उपस्थित जनाउन सक्नुहुनेछ। अत्तके सिङछङ हामेन्छ। अनि दुई नम्बरमा के सोधेको छ भने आफू 한국에서 배워보고 싶은 분야와 그 이유는 무엇입니까 भनेको छ। अब यो अगाडिको दिनहरू कोरियाको बसाइमा अब योभन्दा अघिको दिनहरू भनेको अब पछाडि आउने दिनहरू भन्नु खोजेको। कोरियामा चाहिँ फेवा फोगो भनेको चाहिँ गर्न सिक्नलाई, अध्ययन गर्न सिक्न या त कुनै पनि काम चाहिँ सिक्न, यो तस्बिरमा दिएको छ त्यो बाहेक अरू ड्राइभिङ, हेभी इक्विपमेन्टहरूको छोजोङ, छोजोङ भनेको चाहिँ अब हेभी इक्विपमेन्टहरूलाई चाहिँ छोजोङ आधा भन्छ है, अपरेट गर्नु। अनि कुदाउनलाई चाहिँ के भन्दा अब छिखेछाहरू चाहिँ उन्जेन आधा भन्ने हुन्छ। तर डोजरहरूलाई बुलडोजरनुन छोजोङ आधा भन्ने हुन्छ। फेउ फोगो सिफुन भनेको चाहिँ त्यो सिक्न चाहेको चाहिँ क्षेत्र अथवा खुइयुनुन मोसिमनिका, त्यसको कारण चाहिँ के हो भन्दाखेरि तपाईँले यहाँनिर बारिस्ता सिक्नु भने के हुन्छ, नेपालमा या त जुनसुकै ठाउँमा पनि आफ्नो व्यवसाय सञ्चालन गर्न सक्नुहुन्छ। यस्तै कोरियन खाना के भन्छ तपाईँले तालिम लिनु भने के हुन्छ, नेपालमा कोरियन रेस्टुरेन्ट्स खोल्न सक्नुहुन्छ या त यहीँको रेस्टुरेन्टहरूमा पनि तपाईँलाई जब मिल्न सक्छ। E7, special E7। अब हाक्सुप मोक्फ्यो भनेको चाहिँ क्लासको उद्देश्य या त सिकाइको उद्देश्य। अब सिकाइ चाहिँ के सिकिने रहेछ भन्दा 평생 교육과 평생 교육 기관에 대해 설명할 수 있다 भनेको। 평생 भनेको चाहिँ आजीवन शिक्षा अथवा आजीवन शिक्षाको संस्थानहरूको बारेमा चाहिँ वर्णन व्याख्या गर्न सकिन्छ भनेछ। 이주민을 위한 교육기관과 프로그램을 설명할 수 있다। 이주민 भनेको के हो मैले दोहोऱ्याइराख्नै पर्दैन। बिहे गरेर आउने महिलाहरू, पुरुषको चाहिँ यस सन्दर्भभित्र चाहिँ अब पुरुष पर्दैन है। इजुमिन भनेको चाहिँ महिलाहरू बिहे गरेर आउने, आप्रवासी महिला जो बिहे गरेर आउँछ उनीहरूलाई चाहिँ 교육기관 भनेको चाहिँ उनीहरूको लागि चाहिँ शिक्षण संस्थानहरूको कार्यक्रमहरूलाई चाहिँ 설명할 수 있다, व्याख्या विश्लेषण गर्न सकिन्छ। 관련 단위 확인하기 भनेको छ। अब 관련 सम्बन्धित इकाइहरूको चाहिँ 확인 गर्ने, अब के के गर्ने, सिमुवा 영역 भनेको अब क्षेत्र, अध्ययनको क्षेत्र, सिमुवा भनेको चाहिँ एकदम गौण तरिकाले चाहिँ गहिरो अध्ययन गर्न, यक्सा भनेको इतिहास, इतिहासको बारेमा अक्षर, छेमोक भनेको चाहिँ शीर्षक, अनि सावे फ्यन्दुङ भनेको चाहिँ सामाजिक परिवर्तन, समाजमा हुने परिवर्तन के के हुन सक्छ त भन्दा समाजको विकास सँगसँगै धेरैवटा परिवर्तन हुन सक्छ। यो च्याप्टर 8 मा पढिसकेको, त्यसलाई एकचोटि फेरि चेक गरौँ भन्ने हो। 관련 내용 भनेको सम्बन्धित विषयवस्तुहरू। 저출산 현상 भनेको चाहिँ हामीले पढिसक्यौँ, 저출산 कम जन्मदर, कोरियामा चाहिँ एकदमै धेरै कम जन्मदर भएको राष्ट्र हो। अनि खोर्याङवा सावे अहिले चाहिँ अब बुढ्यौलीहरूको समाज भनेको चाहिँ वृद्धहरूको चाहिँ समाज चाहिँ एकदमै वृद्धि हुनु, त्यो चाहिँ कसरी हुन्छ भन्दाखेरि 평균 수명이 늘어나면서 भनेको चाहिँ औसत आयु चाहिँ बढ्दै गएर। अब 1 नम्बरमा यो एकदम भेरी इम्पोर्टेन्ट भनेर चाहिँ यहाँनिर हामीलाई म्यामले लेखाइदिनु भएको छ है। 1 नम्बरमा छ 평생 교육이란 무엇일까 भनेको छ। यो 평생 교육 भनेको चाहिँ के हो, के होला भनेर प्रश्न गर्यो। कसलाई गर्यो भनेको तपाईँलाई पनि गर्यो, मलाई पनि गर्यो। मैले अध्ययन गर्दैसम्म गरिन्जेलसम्म मलाई, अब तपाईँहरूको पालो। अब तपाईँहरू पनि मैले जस्तै अलिकति चाँडै राम्ररी मेहनत गरेर पास गर्नको निम्ति पनि तपाईँहरूलाई धेरै धेरै शुभकामना रहनेछ मेरो जहिले पनि है। 평생 교육의 의미와 영역 भनेको 평생 교육को भनेको चाहिँ आजीवन शिक्षाको चाहिँ अर्थ अथवा अर्थ र 영역 भनेको क्षेत्र। यो कस्तो कस्तो क्षेत्रहरूमा कस्तो कस्तो विषयहरू हुन्छ 평생 교육, ती बारेमा चाहिँ यहाँनिर उल्लेख गरिएको छ। योहरू त्यति धेरै महत्त्वपूर्ण त छैन, तर यो 1 नम्बरको खिच्छो मुन्हे 교육 भनेको चाहिँ खिच्छो भनेको चाहिँ आधारभूत, मुन्हे भनेको मुनमेङ भनेको चाहिँ निरक्षर हो नि त, पढ्न लेख्न नसक्ने मुनमेङ भनेको। अनि मुन्हे भनेको चाहिँ साक्षरहरू। पहिले नेपालमा कस्तो हुन्छ, प्राउड शिक्षा, प्राउड भनेको चाहिँ उमेर गइसकेको, यहाँनिर के भन्छ सङ्गिन, सङ्गिनलाई प्राउड भनेर बुझ्नुभयो भने पनि हुन्छ है। वयस्क भनेर जुन हामीले पढिरहेको छौँ त्यो प्राउड हो, अलिकति उमेर गइसकेको तर पढ्न लेख्न गाह्रो मान्छेहरूलाई चाहिँ केही काहीँ कतै जाँदाखेरि बाहिर निस्किनलाई या त कुनै संस्थानहरूमा आफूले पैसा डिपोजिट गर्दा या त संस्थानहरूमा आबद्ध हुँदा चाहिँ यसो सिग्नेचर गर्न पढ्न सक्ने सामान्य त्यो बनाउने। खिचो मुन्यङ ख्योयुक भनेको मुन्जारुल इग्गो सुग्गो सेमहानुन खिचो न्युङरक भनेको चाहिँ मुन्जा भनेको चाहिँ अक्षरहरूलाई पढ्ने, लेख्ने र पढेर लेखेर अनि सेमहानुन भनेको चाहिँ गणना गर्नु। पहिलेको हाम्रो बुढापाकाहरू चाहिँ हामीभन्दा खतरा हो, उहाँहरू नपढे पनि ब्याजहरू एकदमै मजाले ब्याजहरूको हिसाब गर्नुहुन्थ्यो। हामीलाई PTR by 100 गर्न निकै गाह्रो हुन्थ्यो नि होइन, तर उहाँहरूले त हातै भचाएर गर्नुहुन्थ्यो। त्यही भन्नु खोजेको। यो चाहिँ एकदम महत्त्वपूर्ण, तलको त्यति नगर्दा पनि हुन्छ। अब यहाँनिर यो हामीले यो हेरिसकेपछि के हेर्ने भने 평생 교육의 의미와 영역 यो क्षेत्रहरू के के छ भन्दाखेरि 학교 교육을 모두 마치고 직장 생활을 하면서 또는 은퇴를 한 이후에도 공부를 계속하는 사람이 많다 भनेर भन्यो। के भन्यो भने 학교 교육 भनेको चाहिँ अब औपचारिक शिक्षा, विद्यालयमा गएर औपचारिक शिक्षा लिने, मोदु माछिगो भनेको चाहिँ सबै सकेर स्कुलमा गएर जति पढ्नु पर्ने त्यो सबै सकेर भनेको पिएचडीसम्म पनि हुनसक्छ होइन, हो। तर अब पिएचडीसम्मै गएको त नभन्नु, जे स्कुलमा गएर अब पिएचडी गर्नेले त आफ्नो थ्योरीहरू दिने हो, तर त्यो पनि भन्न मिल्छ है, त्यो सबै सकाएर। अनि छिकजाङ सेङवाल हाम्यन्स भनेको चाहिँ छिकजाङ भनेको चाहिँ अब काम पनि लागेर काममा कुनै पनि कम्पनीहरूमा यहाँ कोरियामा चाहिँ सामान्यतया 60को आसपासमा, 60भन्दा पछाडि र 60भन्दा अगाडि कति वर्षदेखि 15 वर्ष पुरा भइसकेपछि काम गर्न पाउँछ, हामीले अध्ययन गरिसकेको छौँ। र त्यहाँ सेङवारुल हामेन्स त्यो गर्दै फेरि उन्थेरुल हान इहुएदो खोङबुरुल खेसो खानुन सारामदुरीमान। अब सुरुमा चाहिँ स्कुलको विद्यालयको औपचारिक शिक्षाहरू सबै सकाएर त्यहाँदेखि कम्पनीमा काम गर्दै फेरि त्यो कम्पनीमा काम गरेर पनि अवकाश प्राप्त गरिसकेपछि पनि अध्ययन गर्ने मान्छेहरू चाहिँ एकदमै धेरै छ। कहाँ भन्दाखेरि कोरियामा। 사차 산업혁명과 같은 급속한 사회 변화에 대응하고 늘어나는 기대 수명에 맞추어 자실현을 하기 위해서는 새로운 지식이나 기술을 배울 필요가 있기 때문이다 भनेको छ। यो चाहिँ किन गर्यो भने साछा 산업 혁명 भनेको चाहिँ औद्योगिक क्रान्ति, यो लेटेस्ट औद्योगिक क्रान्ति। अस्ति पनि हामीले साछा यो थर्ड जेनेरेसन भयो, अब यो चाहिँ फोर्थ जेनेरेसनको हामी चाहिँ पालोमा आइसकेको हो नि, त्यही भन्नु खोजेको। त्यो भनेको चाहिँ औद्योगिक क्रान्ति। त्यो 첨단 정보통신 기술 भनेको 첨단 भनेको त्यो अत्याधुनिक हो नि त है, 정보 भनेको जानकारी, 통신 भनेको अब सञ्चार या त यो 기술 भनेको चाहिँ प्रविधिहरू, सबै खालको यो टेक्नोलोजीहरूको चाहिँ प्रविधिहरू, अत्याधुनिक आधुनिक टेक्नोलोजीहरूको र प्रविधिहरूको ख्यङजे भनेको चाहिँ विकास, अर्थतन्त्र हैन। सावे छनबाने भनेको चाहिँ सावे छनमा समाजको चाहिँ आधाभन्दा ज्यादा। युङहाप थेय भनेको चाहिँ फ्युजन भनेको चाहिँ एक आपसमा मिश्रित हुनु। जस्तो पुरानो अब मोबाइलहरू पनि कस्तो फर्स्ट जेनेरेसन छ हुँदै 3D हुँदै अब यहाँ साथ आइसक्यो नि, हो त्योहरूको चाहिँ अब त्यो फ्युजन हुने, समाज चाहिँ आधुनिक र पुरातन समाज हुन्छ, त्योहरू भइसकेर ह्यक्सिक छकिन भनेको चाहिँ एकदम नवीनता, इनोभेट गर्नु, नयाँ नयाँ कुराहरूको खोज अनुसन्धान गर्नु, पत्ता लगाउनु होइन, नवीन कुराहरू नयाँ नयाँ फेन्वा। अनि हुँदै के चाहिँ फेन्वागा नाथानानुन छासेदे सानप यज्ञन भनेको चाहिँ अब यो औद्योगिक क्रान्तिहरू भएको छन्दान औद्योगिक क्रान्ति र त्यो अर्थतन्त्रले चाहिँ समाजको आधाभन्दा बढी परिवर्तन गरेर फ्युजन गर्दै यो चाहिँ नवीनता, इनोभेट, नयाँ नयाँ कुराहरूको खोज अन्वेषण गर्दै समाजमा ल्याएको परिवर्तन जुन देखिन्छ होइन, त्यसलाई चाहिँ छासेदे यज्ञन भन्छ भनेर भनेको छ। अब यो यहाँनिर चाहिँ के भन्यो भने सासेदे साना यज्ञन खातुन, त्यो भनेको चाहिँ त्यस्तै सम्बन्धित यो चाहिँ अब औद्योगिक क्रान्ति भयो, र सँगसँगै त्यस्तै चाहिँ खुब्सोखान भनेको चाहिँ एकदम द्रुत गतिमा सावे फ्यनहा भनेको चाहिँ द्रुत गतिमा सावे फ्यनहा समाजको चाहिँ परिवर्तन हुँदा चाहिँ के के खालको जस्तो मान्छेले पनि आफ्नो प्रतिक्रियाहरू जस्तो मान्छेले पनि चेन्ज हुनुपर्छ। पहिले डार्विनले के गरेको थियो भने जीव विकासवादको सिद्धान्तमा जस्तो समाज जसरी परिवर्तन हुँदै जान्छ त्यसरी नै जीवहरूले वनस्पतिहरूले पनि आफ्नो रहनसहनमा परिवर्तन गर्नुपर्ने हुन्छ। हो त्यस्तै नै यो विकास जुन तरिकाले तीव्र गतिमा हुन्छ मानिसले पनि त्यस्तै खालको आफूलाई चेन्जेस ल्याउनुपर्छ। हो त्यही भनेको थेउहाँको नुरनानुन खिदे सुम्याङे माछुवा छा सिलियन हागी उये सेरोन छिसिया खिसुरु फ्योल। अब समाज चाहिँ एकदमै धेरै द्रुत गतिमा बढ्यो, समाज परिवर्तन भयो। अब त्यसलाई त त्योसँग त च्यालेन्जिङ छ। अनि फेरि अर्को चाहिँ के भयो, खिदे सुम्याङी भनेको चाहिँ औसत आयु चाहिँ एकदमै बढेर गयो। अब त्यसलाई चाहिँ मिलाउनुको लागि, त्योसँग मिल्नको लागि चाहिँ छासिलियन भनेको चाहिँ आत्मअनुभूति। जस्तो म अब यो समाज यस्तो परिवर्तन भइरहेछ, मैले चाहिँ कस्तो कस्तो च्यालेन्जहरू भोग्नुपर्छ या त यो समाजलाई ग्र्याब गर्नको लागि सँगसँगै अघि बढ्नको लागि चाहिँ कस्तो कस्तो ज्ञानहरू लिनुपर्छ भने त्यो गर्नको लागि नै सेरोउन छिसिक भनेको चाहिँ नयाँ आएको ज्ञान अथवा खिसुल भनेको चाहिँ प्रविधिलाई फेउल फिर्यो भनेको चाहिँ सिक्नलाई चाहिँ अत्यावश्यक भएको हुँदाखेरि चाहिँ फ्यङसेङ ख्योयुक आवश्यक छ। फ्यङसेङ ख्योयुक किन रे भन्दाखेरि समाज एकदम द्रुत गतिमा औद्योगिक क्रान्तिले गर्दाखेरि परिवर्तन भइसकेको छ। त्यसको लागि चाहिँ आफूले पनि अब त्यही खालको चाहिँ ज्ञानहरू या त प्रविधिहरूको चाहिँ ज्ञान लिनुपर्ने भएकोले चाहिँ फ्यङसेङ ख्योयुक चाहिँ आवश्यक छ। त्यही कारण 이처럼 나이나 상황에 관계없이 본인이 관심을 가지거나 필요로 하는 분야에 대해 계속 공부하는 것을 평생 교육이라고 한다 भनेको छ। अब चाहिँ यो 평생 교육को चाहिँ परिभाषा दियो। के दियो भन्दा 상황에 관계없이 भनेको चाहिँ अवस्था अनुसारको त्यो सम्बन्ध नभएर हैन, जस्तो म चाहिँ बुढो भएँ अब त्यो या त म चाहिँ एकदमै कलिलो भएँ या त म वयस्क भएँ, यो मेरो लायकको चाहिँ छैन र मैले नसिक्दा पनि हुन्छ भन्ने खालको होइन है। त्यस्तो खालको कुनै पनि सम्बन्ध नभएर आफ्नो रुचि भएको है फोनिने ख्वान्सिमुल खाजिगना भनेको चाहिँ तपाईको या त मेरो ख्वान्सिम भनेको चाहिँ रुचि चाहिँ भएको अथवा फिरियोरो हानुन भनेको चाहिँ आवश्यक पर्ने पुण्य क्षेत्रको बारेमा खेसक लगातार खोङबु हानुन गसुल 평생 교육입니다 भनेको चाहिँ अवस्था जस्तो सुकै होस् तर आफूलाई रुचि लागेको कुराहरू या त आफूलाई एकदमै आवश्यक पर्ने कुराहरूलाई चाहिँ अध्ययन गर्नलाई चाहिँ 평생 교육 भन्छ। जस्तो यो अध्ययनकै विषयमा फेरि अर्को कुरा है, सद्गुरुले चाहिँ एकचोटि के भनेको थियो भने अलिकति मूर्खहरूले चाहिँ अब सबै कुरा गर्छ, सबै कुरा उसलाई जे पनि गर्न मन लागिहाल्छ। अलिकति बुद्धिमान मान्छेहरू चाहिँ, अलिकति ज्ञान भएको मान्छेहरू चाहिँ के गर्छ अरे भन्ने उसलाई मन परेको चिजहरू गर्छ र सर्वबुद्धिमान मान्छेले चाहिँ आफूलाई जे चाहन्छ त्यही मात्रै गर्छ। अब यहाँनिर 평생 교육 पनि आफूलाई आवश्यक पर्ने या त आफूलाई रुचिको विषय चाहिँ 평생 교육 हो। अनि 한국 성인의 평생 학습 참여율은 43.4% 교육부 यो 2019 मा रे 성인 10명 중 4.3명의 성인 평생 학습 참여하고 있는 것으로 나타낸다 भनेको चाहिँ अब कोरियामा चाहिँ 성인 भनेको चाहिँ अघि नै भने प्राउड वयस्क भन्दाखेरि हुन्छ। वयस्क भनेको चाहिँ अब आधा वयस भइसकेको त्यस्तै त्यस्तैहरू। हाक्सुप भनेको चाहिँ अब त्यो 평생 학습 भनेको चाहिँ आजीवन त्यो सिक्ने सिकाइहरू, क्लास लिने, क्लासमा चाहिँ उपस्थिति जनाउने चाहिँ 43.4 त्यो 교육부ले 2019मा चाहिँ तथ्याङ्कलाई थोङ्गे भन्छ। त्यो भनेको चाहिँ 10 जनामा चाहिँ 4.3 मान्छे चाहिँ 평생 교육मा चाहिँ उपस्थित जनाइरहेको भनेर चाहिँ देखाएको रे भन्ने हो। एक्सक्युज मी, आज अलिकति जाडो छ नि त, अलिकति जाडो छ यहाँनिर।
अब कोका कोला पिउन राम्रो त होइन, अब हामी सिक्दै गर्दाखेरि धेरै कुराहरू सिकेको राम्रो। कोका कोला राम्रो होइन, तर अब जिरो सुगरवाला चाहिँ पिइरहेको छु, अलिकति अप्ठ्यारो भइरहेछ। छिकजाङ इन भनेको चाहिँ कम्पनीको स्टाफहरू, काम गर्ने मानिसहरू। अनि छुबु भनेको गृहिणी। अनि नोन्यनछुङ भनेको चाहिँ अब वृद्ध बुढौलीहरू हैन, ज्येष्ठ नागरिक भनेर बुझ्नुभयो भने हुन्छ। वेगुकिन छुमिन भनेको चाहिँ विदेशी नागरिकहरू। छाङ्गेइन भनेको चाहिँ अपाङ्गता भएका मानिसहरू। फुकहान इथाल छुमिनदुङ भनेको, फुकहान भनेको चाहिँ उत्तर कोरिया, इथाल भनेको चाहिँ छोडेर आउने मानिसहरू, जस्तो कोरियाको पहिले युद्धमा चाहिँ धेरैजना भागेर आएको थियो यता, हो ती मानिसहरू भनेर बुझ्नुभयो भने हुन्छ। तिनीहरूलाई चाहिँ लक्षित थेसाङे तारा भनेको चाहिँ उनीहरूलाई लक्षित गरेर छकजलहान फ्यङसेङ ख्यो प्रोग्रामी उन्यङादा। छकजलहान भनेको चाहिँ लेभल 4मा पढेको उचित हैन। अब यो छिकजाङ अब उचित रूपमा चाहिँ सञ्चालन हुनु पर्यो नि त, जस्तो पाए त्यस्तै गरिदियो भने हुन्छ। जस्तो टाइम मिलाउनु पर्यो। छिकजाङ भनेको कर्म काम गरिराखेको मानिसहरूलाई अब कस्तो बेलामा र कस्तो कस्तो खालको उनीहरूलाई कस्तो कस्तो खालको स्किलहरू चाहिन्छ ती विषयमा, छुबु गृहिणीलाई कस्तो खालको ज्ञान चाहिन्छ, ज्येष्ठ नागरिकलाई चाहिँ एकदमै हेभी इक्विपमेन्टहरू बोक्न ठेल्न लाएर हुन्छ, सिकाएर हुँदैन नि। त्यो भनेको आफ्नो दक्षता, आफ्नो उमेर, आफ्नो पेसा, कर्म रुचि अनुसार विदेशीहरू अनि त्यो अपाङ्गहरू ती आधारमा चाहिँ उचित चाहिँ फ्यङसेङ ख्योक प्रोग्राम चाहिँ सञ्चालनमा ल्याइरहेको छ भन्ने। फ्यङसेङ ख्योक खिग्वान, अब यहाँ जाउँ, फ्यङसेङ ख्योक खिग्वान ग्वा छिवन छेदो भनेको चाहिँ फ्यङसेङ ख्योक भनेको चाहिँ आजीवन शिक्षा संस्थान र छिवन छेदो भनेको सहयोग प्रणाली भनेको चाहिँ फ्यङसेङ ख्योगुन खुगा फ्यङसेङ ख्योक छिनहुङवन मित सिदो 평생 교육 진흥원 시군구 평생 교육 학습관 교육 부설 평생 교육원 외에도 행정복지센터, 도서관, 문화시설, 박물관, 사회복지관, 노인복지관, 장애인복지관, 청소년 수련 시설 통해서 실시되고 있다 भनेको चाहिँ यो 평생 교육 चाहिँ कहाँ कहाँ सञ्चालन हुन्छ अरे भन्दाखेरि टाउकै दुख्ने गरी यो संस्थानहरूमा चाहिँ हुन्छ अरे। त्यो 평생 교육은 भनेको चाहिँ 평생 교육 चाहिँ खुगा 평생 교육 진흥원 मित भनेको चाहिँ त्यसको मातहतमा यो चाहिँ नेसनल लङ लाइफ एजुकेसन मित भनेको चाहिँ त्यसको मुनि, त्यसको अन्डरमा या त मातहतमा चाहिँ के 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 हुन्छ अरे भने सिदो 평생 교육 진흥원 भनेको चाहिँ सी भनेको चाहिँ नगरपालिका, थो भनेको चाहिँ प्रान्तीय, 평생 교육 진흥원 भनेको चाहिँ एउटा चाहिँ राष्ट्रिय त्यो भइहाल्यो। र त्यसैसँग त्यसको मातहतमा चाहिँ के के हुन्छ अरे भन्दाखेरि एउटा नगरपालिका, एउटा चाहिँ प्रान्तीय आजीवन शिक्षा प्रणाली त्यो गर्ने शिक्षा संस्थान भयो। अर्को चाहिँ फेरि सी गुन गु फ्यङसेन हाक्सुपग्वान भनेको चाहिँ यो नगरपालिका, गाउँपालिका र गु भनेको जिल्लाको चाहिँ के भन्छ फ्यङसेङ हाक्सुपग्वान भनेको चाहिँ आजीवन शिक्षा लिने संस्थान। अनि हाक्यो फुसल फ्यङसेङ ख्युक वन एदो भनेको चाहिँ हाक्यो फुसल फ्यङसेङ ख्युक वन भनेको चाहिँ अब हाक्योभित्र चाहिँ के के हुन्छ त भन्दा हाक्योभित्र पनि के हुन्छ अरे भन्दाखेरि फ्यङसेङ ख्युक गर्ने ठाउँ हुन्छ। फुसल भनेको चाहिँ एउटा त्यही भित्र विद्यालयभित्रै चाहिँ जोडिएर बनाइएको विभिन्न संस्थानहरू, जस्तो हामी पनि यो सावेथुङ्गा प्रोग्रामहरू के केहरू चाहिँ अध्ययन गर्ने भने विद्यालयमै जान्छ, तर त्यो विद्यालय अन्तर्गत पर्छ पर्दैन नि, तर विद्यालयभित्रै पर्यो, विद्यालयको अध्ययनभित्र चाहिँ परेन। विद्यालयभित्र चाहिँ अब थोसगवानहरू हुन्छ, के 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 संस्थानहरू हुन्छ र विभिन्न संस्थानहरूले पनि त्यहाँभित्र अब आफ्नो बिल्डिङहरू मागेर चाहिँ त्यसरी चलाइरहन्छ संस्थाहरू चाहिँ। हो, त्यही भन्नु खोजेको हाक्यो फुसल फ्यङसेङ ख्युक वन एदो त्यो विद्यालयभित्र चाहिँ अब त्यो संस्थानहरू हुन्छ, त्यसमा त्यो पढाउने त भइहाल्यो, त्यो बाहेक पनि हेङजन फोक्जी सेन्टरमा एउटा भइहाल्यो है। हेन्जम फोक्जी सेन्टर चाहिँ पहिले छुमिन सेन्टर भन्ने थियो, अहिले हेन्जम फोक्जी सेन्टर भयो। थोसगवान भनेको लाइब्रेरी यो कहाँ हुन्छ, भन्दाखेरि विद्यालयमै हुन्छ। अनि मुनवा सिसल, यो थोसोगान विद्यालय बाहिर पनि हुन्छ, भित्र पनि हुन्छ। मुनवा सिसल भनेको चाहिँ अब सांस्कृतिक त्यो सिसल भनेको चाहिँ सुविधाको सामानहरू त्यो विद्यालयमा पनि हुन्छ, बाहिर गाउँतिर पनि हुन्छ, सहरभित्रै पनि हुन्छ, जहाँ पनि हुन्छ। फाङमुलग्वान भनेको सहरमा पनि भयो, बाहिर पनि भयो, विद्यालयभित्रै पनि हुनसक्छ। सावे फोक्जिगान समाज कल्याण केन्द्र संस्थान जहाँ पनि हुनसक्छ। नोइन फोक्जिग्वान भनेको चाहिँ यो अब जतै पनि हुनसक्छ। छाङिन फोक्जिग्वान यो पनि जतै हुनसक्छ। 청소년 수련 시설 भनेको चाहिँ 청소년 수련 भनेको चाहिँ 청소년 भनेको चाहिँ हामी जस्तै एजकोहरू हो नि त काम गर्ने। अब यो सङ्गिन भनेको चाहिँ अलिकति बुढो, अलिक बुढोहरू प्राउड भन्ने भयो। 청소년 चाहिँ हामी जस्तै। अनि के भन्छ सूर्यन भनेको 청소년 수련 시설 भनेको चाहिँ 청소년, अब सूर्यन भनेको चाहिँ अब विद्यालयमा सम्बद्ध होइन। यो 청소년हरू चाहिँ भनेको हामी जस्तै युवाहरू हो नि त, त्योहरू अब पढ्ने ठाउँहरू सूर्यन विद्यालयमा आबद्ध हुने त्यो ठाउँहरूमा चाहिँ 실시되고 있다 भनेको छ। अनि छियक छुमिनी भनेको चाहिँ छियक भनेको चाहिँ अब विभिन्न क्षेत्रहरूमा आफ्नै नागरिकहरू हुन्छ नि त। जस्तो ख्याङसाङ नाम्दोको आफ्नै छियक भयो, छियक कहाँ भयो ख्याङसाङ नाम्दो, खाङवन्दोको मान्छे खाङवन्दो हो। त्यस्तै त्यो छियक छुमिन भनेको चाहिँ आफ्नो प्रान्त, जस्तो नेपालमा पनि अहिले प्रदेश 1, प्रदेश 2, प्रदेश 3 छ होइन। अनि प्रदेश 1 मा आफ्नै कार्यक्रम हुन्छ, 2 को आफ्नै कार्यक्रम हुन्छ, आफ्नै तरिकाले सरकार चलिरहन्छ। त्यही जस्तो हो छियक छुमिने 자유롭게 참여할 수 있는 다양한 평생 교육 프로그램이 개설되고 있다 भनेको चाहिँ यो छियकको चाहिँ आफ्नो क्षेत्रमा चाहिँ 자유롭게 भनेको चाहिँ स्वतन्त्रपूर्वक उपस्थिति जनाउन सक्ने गरी विभिन्न प्रकारको 평생 교육 प्रोग्राम चाहिँ स्थापना भइरहेको, 개설되어 있고 भनेको चाहिँ स्थापना भइरहेर 수강료도 비교적 저렴한 편이다। यो 편이다 चाहिँ धेरै पटक आइसक्यो। 편이다 चाहिँ कस्तोमा छ हुन्छ नै हो, तर कस्तोमा हुन्छ भन्दाखेरि अलिकति सम्भावना बढी भएको ठाउँहरूमा। सुगाङर्यो भनेको चाहिँ शिक्षणको लागि लाग्ने शुल्क, शिक्षा शुल्क चाहिँ 비교적 भनेको चाहिँ तुलनात्मक रूपमा 저렴한 편이다 एकदमै सस्तो हुन्छ। सस्तो चाहिँ हुन्छ कस्तो भन्दा अलि धेरै अधिक मात्रामा यो 평생 교육को चाहिँ सुगाङर्यो भनेको चाहिँ सस्तो हुन्छ। 수수료 भनेको चाहिँ चार्ज हो तिर्नु होइन, सुगाङ चाहिँ क्लासको लागि। अनि 최근 भनेको चाहिँ अहिले 최근에는 인터넷 등 미디어를 이용한 평생 교육도 늘어나고 있다। अब पहिले यो माथिकोहरू चाहिँ अब क्लासमै गएर अफलाइनबाटै आफै गएर अध्ययन गर्ने ठाउँ, तर अहिले चाहिँ के अरे भने इन्टरनेट र या त मिडिया, अहिले मैले पनि इन्टरनेटको माध्यम र त्यो यो युट्युब च्यानल त्यो मिडिया मार्फत चाहिँ तपाईँहरूलाई केही जानकारी दिने गरिरहेको छु। त्यस्तो खालको 평생 교육 पनि एकदमै धेरै बढिरहेको छ अरे। 이러한 다양한 평생 학습 경험은 온라인 학습 계좌에서 누적 관리할 수 있는데 이를 학력 자격 인정이나 교육 정보를 활용할 수 있도록 하는 평생 학습 계좌제가 운영되고 있다 भनेको छ। अब यस्तो चाहिँ 다양한 विभिन्न प्रकारको चाहिँ 평생 학습 भनेको चाहिँ आजीवन शिक्षा सिकाइ चाहिँ 경험은 यो आजीवन शिक्षाको अनुभवहरू चाहिँ अनलाइनबाट, अनलाइन 학습 भनेको चाहिँ अनलाइनबाट सिक्ने 계좌에서 भनेको चाहिँ एकाउन्टबाट। अब तपाईँहरूले पनि अहिले यो हेर्दाखेरि युट्युब हेर्नलाई त तपाईँहरूलाई पनि गुगल एकाउन्ट चाहिन्छ नि, गुगल एकाउन्ट बिना त युट्युब हेर्न सक्नुहुन्न तपाईँहरू। हो त्यो गुगल एकाउन्ट जस्तै अब यिनीहरूको पनि के भन्छ यो यस्तैबाट गरेर चाहिँ एकाउन्ट एउटा बनाएर 계좌 भनेको चाहिँ एकाउन्ट हो नि त, त्यो एकाउन्ट जेको पनि हुनसक्छ, तपाईँको गुगल एकाउन्ट, उको अर्को उन्हेङको 계좌 है। त्यस्तै 누적 भनेको चाहिँ जस्तो तपाईँहरूले चाहिँ आफ्नो सबै जम्मा गर्नु सक्ने भन्ने हुन्छ। 누적मा चाहिँ अब तपाईँहरूको ज्ञानहरू चाहिँ युट्युबहरू मार्फत, अब अहिले युट्युब के भन्छ टिकटकमा फेभरेट भनेर यस्तो सेभ गर्ने त्यो उहरू हुन्छ है। तपाईँले फेभरेट खोल्नुभयो भने एड टु फेभरेट गर्नुभयो भने तपाईँको फेभरेट कुन कुन भिडियो त्योहरू देख्न सक्नुहुनेछ। हो त्यस्तै यो 계좌에서 누적 भनेको चाहिँ अब भण्डारण गरेर स्टोर गरेर 관리할 수 있는데 भनेको चाहिँ भण्डारण गर्ने अनि त्यसलाई चाहिँ रेखदेख पनि गर्न सकिन्छ। अनि यसलाई चाहिँ के अरे इरुल चाहिँ हाग्रक छाग्यक भनेको चाहिँ शैक्षिक योग्यताको छाग्यक भनेको चाहिँ प्रमाण चाहिँ इन्जङइना खोयोङ छङ्बो र वार्योङ हाल्छु इदोरो कानुन फ्यङसेङ हाप्छु ख्वेजाजेका इन्नु। अब यो चाहिँ केबाट भन्दाखेरि अब इन्टरनेटको माध्यमबाट एकाउन्ट बनाएर चाहिँ आफ्नो त्यो पढेको कुराहरूलाई चाहिँ भण्डारण गर्ने र प्रयोग गर्न सकिने, ख्वन्ली भनेको चाहिँ व्यवस्थापन गर्न सकिने। अनि यसलाई चाहिँ के अरे भन्दाखेरि शैक्षिक योग्यताको प्रमाणपत्र चाहिँ इन्जङ भनेको चाहिँ मान्यता प्राप्त दिने अथवा चाहिँ खोयोङ छङ्बो भनेको चाहिँ रोजगारको जानकारीको लागि। अब रोजगार तपाईँ गर्न चाहनुहुन्छ, तपाईँले चाहिँ बारिस्टा चाहिँ केबाट सिक्नु भन्दा इन्टरनेटबाट। इन्टरनेटबाट सिकेको बारिस्टालाई चाहिँ अब मान्यता दिन्छ कि दिँदैन रे भन्दा त्यस्तो दिने गरी चाहिँ के गरिरहेछ अरे भन्दा फ्यङसेङ हाक्सुप ख्वेजाजे भनेको चाहिँ फ्यङसेङ हाक्सुप आजीवन सिकाइ अनि ख्वेजा भनेको एकाउन्ट जे प्रणाली चाहिँ सञ्चालन गरिरहेको छ। अर्थात् तपाईँले इन्टरनेटबाटै खाना पकाउनु सिक्नु भएको छ, युट्युबबाट होइन है, इन्टरनेटबाट। अब एउटा क्लास रेडी दिएको हुन्छ अनि त्यो चाहिँ इन्टरनेटबाट। अब यो मैले पनि लेभल 4 चाहिँ अफलाइन अध्ययन गरेँ भने लेभल 5 चाहिँ मैले इन्टरनेटको माध्यमबाट तपाईँहरू जस्तै त्यसरी पढेँ अनलाइन। त्यसले चाहिँ मान्यता पायो कि पाएन भन्दा पायो, मैले अब सर्टिफिकेट चाहिँ पाइसकेँ। त्यही भन्नु खोजेको, त्यही ख्वेजाजे सिस्टम चाहिँ गरेछ। अनि 이 외에 소외 계층을 대상으로 평생 교육에 필요한 비용이 일부를 국가가 지원하는 평생교육 바우처 제도가 있으며 평생교육 종합 정보 시스템인 평생학습 포털에서 개인 맞춤형 평생학습 서비스도 제공한다 भनेको चाहिँ यो के चाहिँ उपलब्ध छ रे भन्दाखेरि यो बाहेक पनि यो माथि अब 평생 학습 계좌제 भइहाल्यो, त्यो बाहेक पनि भनेको सोवे खेजुङ भनेको चाहिँ निम्न आर्थिक वर्गको मानिसहरू है, निम्न अथवा विपन्न वर्गलाई चाहिँ लक्षित गरेर। माथि चाहिँ को कोलाई लक्षित गरेको थियो भन्दा बुढ्यौली, वृद्ध, ज्येष्ठ नागरिक, छाङ्गेइन त्यस्तो त्यस्तोहरूलाई या त छिकजाङिनहरूलाई गरेको थियो। अब यो चाहिँ के भन्दा विपन्न वर्गलाई चाहिँ लक्षित गरेर सोवे खेछुङ भनेको चाहिँ विपन्न वर्गलाई चाहिँ लक्षित गरेर 평생 교육에 필요한 विपन्न वर्गलाई चाहिँ के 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 आवश्यक पर्दछ भनेर चाहिँ उनीहरूलाई आवश्यक पर्ने, सबैभन्दा विपन्न वर्गलाई के आवश्यक पर्छ त भन्दा पैसा। अब पैसा हुँदैन र त विपन्न भएको। अनि फियोङही भनेको चाहिँ उनीहरू त्यो शुल्क, अघि शुल्क कहाँनिर के भनेर आएको थियो, अघि शुल्क अर्कै भनेर आएको थियो, सुगाङ्रियो भनेर आएको थियो होइन। सुगाङ्रियो भनेको त्यो क्लास लिने शुल्क, यो फियोङ भनेको पनि शुल्क, इल्बुरुल भनेको चाहिँ केही भाग होइन, खुगागा छिवनानुन भनेको चाहिँ राष्ट्रले सहयोग गर्ने, फ्यङसेङ खेयुक फाउचर छेदो भनेको चाहिँ फ्यङसेङ खेयुक भनेको चाहिँ अब आजीवन शिक्षा, फाउचर भनेको चाहिँ भाउचर, यो भाउचर भनेको चाहिँ अब तपाईँहरू यदि म्यानेजमेन्टको स्टुडेन्ट हो भने भाउचर भनेको चाहिँ अब एकाउन्टमा यो भाउचर भनेको अब ब्याङ्कसँग सम्बन्धित भयो एकाउन्ट है, त्यही प्रणाली चाहिँ भएर फ्यङसेङ खेयुक छोङहाप छङ्बो भनेको चाहिँ फ्यङसेङ खेयुक छोङहाप भनेको चाहिँ अब एकीकृत समष्टिगत रूपमा छङ्बो जानकारी लिने सिस्टम चाहिँ फ्यङसेङ हाक्सु पोथरेछ। कहाँबाट पाइन्छ अरे भन्दा फ्यङसेङ हाक्सु पोथरेछ। खेइन भनेको व्यक्तिगत होइन, माछुम्यङ भनेको चाहिँ मिलाएर फ्यङसेङ हाक्सु सर्भिस हो। त्यो आफ्नो त्यो जस्तो गरिबहरूलाई, विपन्न वर्गलाई चाहिँ आर्थिक स्थिति कमजोर हुनेलाई चाहिँ यो आर्थिक सहयोग चाहिँ कसले गर्छ, राष्ट्रले गर्छ। अनि त्यस्तोलाई चाहिँ कुनबाट गर्छ अरे भने भाउचर छेदो भनेको चाहिँ अब डाइरेक्ट पैसा दियो भने त उनीहरूले खाएरै सकाइहाल्छ, किनभने विपन्न वर्गहरू भनेको धेरै चाहिँ काम नगरेर अरू अरू कुराहरू गर्ने, धेरै खाइहाल्ने, रक्सी पिउने, काम नगर्ने, त्यस्तो त्यस्तोहरू त विपन्न हुने हो। न कोरियामा कोही विपन्न हुन्छ, विपन्न हुने कुनै कारणै देख्दिनँ। तर अब त्यस्तोहरूलाई चाहिँ अब पैसा दियो भने त सिधै खाइदिइहाल्छ। बरु अब ब्याङ्कको ट्रान्जेक्सन सिस्टम बनाइदियो भने पैसा उनीहरूलाई नआउने, तर यसलाई पढ्नको लागि है भनेर डाइरेक्ट उता जुन संस्थाले अध्ययन गराइरहेछ त्यतै एकाउन्ट ट्रान्सफर गरिदिएर उनीहरूलाई चाहिँ पढ्ने, ज्ञान हासिल गर्ने, त्यस्तो चाहिँ अब उनीहरूलाई मिलाएर अब कस्तो कस्तो ज्ञानहरू उनीहरूलाई आवश्यक छ त्यो चाहिँ मिलाएर चाहिँ फ्यङसेङ सर्भिस छेगोङान्ता भनेको चाहिँ त्यो चाहिँ उपलब्ध गराइरहेको छ।
अब 알아두면 좋아요 भनेको चाहिँ जान्यो भने राम्रो। 평생 교육에 대한 모든 정보는 여기로 눌페움 भनेको चाहिँ 평생 교육 भनेको आजीवन शिक्षाको बारेमा चाहिँ सबै खालको जानकारी यहाँबाट भनेको छ। नुलफेउम भनेको चाहिँ सधैँ अध्ययन गर्नु, नुल भनेको चाहिँ हाङसाङ है, सधैँ भन्ने। अनि खुगा 평생 학습 포털 नुलफेउम भनेको चाहिँ अब यो खुगा 평생 भनेको चाहिँ राष्ट्रिय अब आजीवन शिक्षा पोर्टल भनेको चाहिँ अब यही पोर्टल होइन, यो कुनै साइटहरू भन्ने। अनि longlifeeducation.korea भन्ने, अनि नुलफेम अब जहिले यहाँ गएर चाहिँ अध्ययन गर्न सकिन्छ भन्ने हो, जानकारी लिन सकिन्छ योबाट। अब तपाईँहरूले पनि खोज्न सक्नुहुन्छ है, कस्तो कस्तो खालको अध्ययन गर्छ भने। नुगुना भनेको चाहिँ यो चाहिँ 누구나 언제 어디에서 원하는 평생 학습 정보를 이용할 수 있는 평생 교육 종합 정보 시스템이다. यो खुगा 평생 포털 눌페움 चाहिँ के रे भन्दा 누구나 जो कोहीले, जहिले, 언제 जहिले पनि, 어디서나 भनेको चाहिँ जहाँबाट पनि, विदेशबाटै भए पनि भयो, जुनसुकैबाट सुलभ तरिकाले, 원하는 भनेको चाहिँ आवश्यक अनुसार, चाहेमा, 평생 학습 भनेको चाहिँ आजीवन सिकाइ 정보 जानकारी चाहिँ 이용할 수 있는 평생 교육 종합 정보 시스템이다. यो चाहिँ जानकारी लिन सक्ने या त प्रयोग गर्न सक्ने गरी चाहिँ 평생 교육 भनेको आजीवन शिक्षा चाहिँ 종합 정보 भनेको एकीकृत रूपमा सबै खालको जानकारीहरू चाहिँ लङ लाइफ एजुकेसनको बारेमा चाहिँ यहाँ दिन्छ। त्यो सिस्टम चाहिँ यो हो। कुन सिस्टम हो भन्दाखेरि खुगा 평생 학습 포털 फेउम्नु भनेको। अनि खुथोङाने भनेको चाहिँ त्यो समय अवधिभरिको 평생 교육은 오프라인 프로그램 중심으로 운영되어 수요자 요구에 부합하는 체계적이고 종합적인 평생 학습 지원에는 한계가 있다 भनेको छ। त्यो अवधि समय अवधिभरको चाहिँ 평생 교육 भनेको चाहिँ आजीवन शिक्षा चाहिँ अफलाइन भनेको चाहिँ इन्टरनेटको माध्यमबाट नभएर खोज्ने चाहिँ यहाँबाट, तर अध्ययन चाहिँ कसरी गर्ने भनेर डाइरेक्ट त्यो संस्थानहरूमा गएर अध्ययन गर्ने। अब अफलाइन छुङसिमोरो भनेको चाहिँ आफै उपस्थिति भएको त्यो तरिकाले चाहिँ छुङसिमोरो भनेको केन्द्रित भएर अब आफै गएर भनेको, 운영되어 भनेको चाहिँ सञ्चालन भएर, 수요자 भनेको चाहिँ अब मागकर्ता होइन, जसलाई चाहिँ चाहिएको छ, जो चाहिँ डिमान्ड गर्ने मान्छे 수요자। 수요자 भनेको चाहिँ उपभोक्ता। उपभोक्ता यसमा ट्याक्कै युज गर्नु मिल्दैन, किनभने अब जो चाहिँ अध्ययन गर्न चाहन्छ उसलाई भनेको चाहिँ आवश्यक मान्छेको चाहिँ 요구에 भनेको चाहिँ माग अनुसार, 부합하는 भनेको चाहिँ अनुरूप होइन, उनीहरूको त्यो माग चाहिँ यो 수요자 मागकर्ताले चाहिँ कसरी माग गर्छ त्यही अनुसारको 체계적이고 भनेको चाहिँ व्यवस्थित रूपमा, 종합적인 भनेको चाहिँ एकीकृत रूपमा होइन, व्यवस्थित तरिकाले गरेर यो चाहिँ 부합하는 भनेको चाहिँ उसको माग अनुरूप चाहिँ 체계적이고 भनेको चाहिँ व्यवस्थित गरेर, 종합적인 भनेको चाहिँ एकीकृत रूपमा सबै खालको उनलाई चाहिँ कस्तो कस्तो आवश्यक पर्छ त्यही खालको 평생 학습 भनेको चाहिँ आजीवन सिकाइ शिक्षा चाहिँ सहयोग गर्ने 한계가 있다 भनेको चाहिँ 한계가 भनेको चाहिँ अब त्यसको चाहिँ के भन्छ सीमा त्यस्तो केही चाहिँ हुन्छ भनेर चाहिँ भनेको छ। 평생 학습 참여 기회가 부족한 소외 계층이나 평생 교육 기반의 부족한 지역 주민을 포함하여 전 국민이 시간과 공간의 제약 없이 평생 학습을 가까이에서 누릴 수 있도록 전국 평생 교육 강좌 및 अनि 기관 정보뿐만 아니라 온라인을 통합 학습이 가능하도록 양질의 온라인 교육 콘텐츠를 콘텐츠를 제공한다 भनेको छ। यो चाहिँ अब के भन्यो भने एकदमै लामो भयो। 평생 학습 चाहिँ 참여 기회 भनेको चाहिँ 평생 학습मा चाहिँ उपस्थिति गर्ने, 기회 भनेको चाहिँ चाहना राख्ने, तर के को 부족한 소외 계중이나 भनेको चाहिँ 부족한 भनेको चाहिँ 기회가 부족한 भनेको चाहिँ यो 평생 학습मा चाहिँ अब अध्ययन गर्न चाहना भएको चाहिँ 부족한 भनेको चाहिँ अपर्याप्त होइन, कम भएको चाहिँ के भने 소외 계중 भनेको चाहिँ विपन्न वर्ग अथवा एउटा विपन्न वर्ग अथवा यो आवश्यक आफूलाई चाहना त छ तर अब कम छ, कारण के भन्दाखेरि विपन्न वर्ग। 평생 교육 기반이 भनेको 평생 भनेको चाहिँ अब आजीवन शिक्षाको आधारमा चाहिँ 부족한 지역 주민 भनेको चाहिँ 부족한 भनेको चाहिँ अपर्याप्त, कम हुनु, नपुग, अपुग हुनु। 지역 주민 भनेको चाहिँ अब क्षेत्रगत नागरिकहरूको चाहिँ 포함하여 भनेको चाहिँ समाविष्ट गर्न भन्दा छन् भनेको चाहिँ अगाडि। 국민의 시간 भनेको चाहिँ अब उनीहरूलाई चाहिँ यो अध्ययन गर भन्नको लागि त अब सुरुमा उनीहरूको सबै मिलाउनु पर्ने हुन्छ है। समाविष्ट गर्नुभन्दा अगाडि, नागरिकहरूलाई समाविष्ट गर्नुभन्दा अगाडि चाहिँ 국민의 시간 भनेको चाहिँ नागरिकहरूको समय अथवा 공간이 제약 भनेको चाहिँ 공간 भनेको चाहिँ खाली ठाउँ भन्ने हुन्छ नि है। 공간이 제약 भनेको चाहिँ असीमित समय, समय चाहिँ कस्तो हुन्छ भन्दाखेरि ठाउँद्वारा अब सीमित ठाउँहरू चाहिँ नभएर है। 평생 학습 가까이에서 यो ठाउँमा मात्रै नभएर चाहिँ अब सीमा नभएर 공간이 제약 भनेको चाहिँ खाली ठाउँ या त सीमा हदबन्देज चाहिँ नभएर 평생 학습 भनेको चाहिँ आजीवन सिकाइ चाहिँ या त क्लास चाहिँ 가까이에서 भनेको चाहिँ एकदमै नजिकैबाट 누릴 수 있도록 भनेको चाहिँ मजा लिन, आनन्द लिनु या त अध्ययन गर्न चाहिँ अब मजाले अध्ययन गरोस् भन्नको लागि 전국 평생 교육 भनेको चाहिँ 전국 भनेको चाहिँ राष्ट्रव्यापी, 평생 교육 भनेको चाहिँ आजीवन शिक्षा, 강좌 भनेको चाहिँ लेक्चर, टिचर होइन, जे भन्दा पनि हुन्छ। यो अध्ययन गराई लेक्चर भनेको क्लास लिनु भन्ने अथवा 기관 정보뿐만 아니라 भनेको चाहिँ 기관 भनेको संस्थानको जानकारी मात्रै नभएर 온라인 통합 학습 भनेको चाहिँ 통한 भनेको चाहिँ अनलाइनद्वारा पनि 학습 가능하도록 양질의 यो राम्रो भएन रहेछ। 양질의 온라인 교육 콘텐츠를 제공합니다 भनेको चाहिँ यो चाहिँ अब अघि माथि चाहिँ अफलाइनबाट सुरु हुन्छ भनेको थियो। अफलाइन भनेको चाहिँ आफू डाइरेक्ट उपस्थित हुने। अब त्योहरूमा चाहिँ अब 부족한 एउटा चाहिँ 소외 계중 भनेको चाहिँ विपन्न वर्गको कारणले, अर्को चाहिँ समय र ठाउँको हदबन्देशले गर्दा चाहिँ अब उपस्थित गराउन नसक्ने, तर सबै चाहिँ उपस्थित गराउनको लागि चाहिँ अब नजिकैबाट चाहिँ 교육 लेक्चर चाहिँ पाउन सकिने र त संस्थानको जानकारी मात्रै नभएर अनलाइनबाट पनि गर्न सकिने। 가능하도록 अनलाइन मार्फत पनि 학습 भनेको सिकाइ चाहिँ 가능하도록 भनेको चाहिँ सम्भव, 가능 भनेको चाहिँ सम्भव हुने गरी 양질의 भनेको चाहिँ एकदमै गुणस्तरीय अनलाइन 교육 콘텐츠를 제공한다। एकदमै अब माथि चाहिँ अघि नै भने माथि चाहिँ अफलाइनबाट मात्रै हुन्छ भन्थ्यो, तर अब त्यो मात्रै नभएर अब सबैलाई चाहिँ उपस्थित गराउनको लागि विपन्न वर्ग, समय, ठाउँ सबैलाई चाहिँ लक्षित गरेर चाहिँ अनलाइनबाट पनि एकदमै गुणस्तरीय शिक्षा त्यो कन्टेन्ट पनि उपलब्ध छ भनेको। यो 콘텐츠 भनेको चाहिँ कन्टेन्ट होइन, मैले युट्युबको कन्टेन्ट अहिले बनाइराखेको चाहिँ तपाईँहरूलाई यो अध्ययन केही आफूले सिकेको कुरालाई सिकाउने हो। ल अब यो 2 नम्बरमा 이주민을 위한 교육에는 무엇이 있을까 भनेको चाहिँ विदेशी अर्थात् आप्रवासीहरूको बारेमा चाहिँ यो शिक्षाको बारेमा चाहिँ के के छ भनेर सोध्दै, 이주민을 भनेको विदेशीहरूलाई या त आप्रवासीहरूको बारेमा चाहिँ को लागि शिक्षा चाहिँ के के छ भनेर सोधेको छ। 이주민의 적응과 정착을 지원하는 교육 भनेको छ। 이주민 विदेशी आप्रवासीहरूलाई चाहिँ 적응 भनेको चाहिँ अब बानी पार्नु या त अनुकूल गर्नु अथवा र 정착을 भनेको चाहिँ बसाइको प्रबन्ध, प्रबन्ध मिलाउने भने 정착 भनेको चाहिँ प्रबन्ध, 지원하는 교육 बसाइको प्रबन्ध चाहिँ 지원하는 교육 भनेको चाहिँ सहयोग गर्ने, 교육 भनेको चाहिँ शिक्षा। अब 사회 통합 정보 भनेको 정보망 सोसियोनेट है, यो चाहिँ अब तपाईहरुलाई नै राम्ररी थाहा छ। अनि 이주민의 한국 사회 적응을 돕기 위한 교육 서비스도 확대되고 있다 भनेको चाहिँ विदेशीहरूको लागि चाहिँ 한국 भनेको चाहिँ कोरियाको 사회 적응 भनेको चाहिँ 사회 समाजमा चाहिँ 적응 भनेको चाहिँ बानी पर्नको लागि या त अनुकूल बनाउनको लागि, सहयोग गर्नको लागि 교육 서비스도 확대되고 있다 भनेको चाहिँ 교육 भनेको शिक्षा सर्भिस पनि एकदमै धेरै विस्तार भएको छ, बढाएको छ भन्ने। 대표적으로 이민자 초기 적응 프로그램과 사회통합 프로그램 킵이 있다। यो 대표적으로 भनेको चाहिँ प्रतिनिधित्वको रूपमा या त मुख्य रूपमा चाहिँ 이민자 भनेको चाहिँ अब विदेशीहरू है, विदेशीहरूको 초기 적응 प्रोग्राम भनेको चाहिँ हामी विदेशबाट जस्तो नेपालबाट चाहिँ कोरिया आउँछ, कोरिया आउँदाखेरि 3 दिन ट्रेनिङ हुन्छ तालिम केन्द्रमा, एग्रिकल्चरको फाल्टो, म्यानुफ्याक्चरको फाल्टो हो। त्यही हो 초기 적응 प्रोग्राम भनेको। लेभल 4 मा अलिक मजाले अध्ययन गरिसक्नु भएको छ त्यो र 사회통합 प्रोग्राम किप ता 사회통합 प्रोग्राम अहिले जुन तपाईहरुले हामीले पढिरहेको। अब 이민자 초기 적응 프로그램은 국제 결혼을 통해 처음 입국하는 새내기 결혼 이민자들 대상으로 기초 생활 정보, 상호 문화 이해, 부부 교육 है, अनि 체류 절차 등 한국 생활에 필요한 각종 정보를 제공한다 भनेको छ। 이민자 초기 적응 프로그램 भनेको चाहिँ के हो रे भन्दा 국제 결혼 भनेको चाहिँ अन्तर्राष्ट्रिय विवाह गर्ने, अन्तर्राष्ट्रिय विवाहद्वारा आएको है, मार्फत आएको चाहिँ 처음 입국하는 भनेको चाहिँ पहिलोचोटि उनीहरूको कोरियामा चाहिँ प्रवेश हुँदाखेरि 새내기 भनेको चाहिँ नयाँ भर्ना है, जुनसुकै ठाउँमा पनि नयाँ मान्छेहरूको नवप्रवेशी भन्ने, 결혼 이민자 भनेको चाहिँ बिहे गरेर आउने, अर्को 대상으로 भनेको लक्षित गरेर 기초 생활 정보 भनेको चाहिँ आधारभूत रूपमा जीवन यापन गर्नको लागि चाहिने आवश्यक जानकारी। अनि 상호 문화 भनेको अब नयाँ बिहे गरेको हुन्छ, अब भियतनामकोले कोरियामा बिहे गर्यो, भियतनामको संस्कार संस्कृति अर्कै हुन्छ, कोरियाको अर्कै अर्कै हुन्छ। 상호 문화 भनेको चाहिँ अन्तर संस्कृति अर्थात् म्युचुअल भनेको चाहिँ पारस्परिक भन्ने पनि हुन्छ, उताको र यताको अब दुईटै बिचमा हुने पारस्परिक यो संस्कृतिलाई चाहिँ बुझ्ने भनेको चाहिँ अब त्यसलाई के भन्छ 부부 교육 भनेको चाहिँ विवाह गर्ने, अब दुईजनाले बुढाबुढी बिचमा चाहिँ अब आवश्यक पर्ने शिक्षा। अनि 체류 절차 भनेको चाहिँ बसाइको चाहिँ प्रक्रिया आदि 한국 생활 필요한 각종 정보를 제공한다 भनेको चाहिँ यो चाहिँ 초기 적응 प्रोग्रामले चाहिँ के के गर्छ अरे भन्दाखेरि अब नयाँ बिहे गरेर आएको विदेशीहरूलाई चाहिँ अब कोरियाको आधारभूत बसाइको लागि आवश्यक जानकारी, 상호 문화 भनेको चाहिँ अब बिहे गरिसकेपछि नयाँ अब कोरियाको अर्कै खालको सिस्टम हुन्छ, उनीहरूको अर्कै सिस्टम हुन्छ, अन्तर्क्रियात्मक संस्कृति अर्थात् बुढाबुढीको चाहिँ 교육 है। अनि 체류 절차 भनेको चाहिँ बसाइको प्रक्रियाको बारेमा चाहिँ आवश्यक सबै खालको जानकारीहरू चाहिँ दिन्छ अरे। अब 사회통합 प्रोग्रामले चाहिँ के गर्छ अरे भन्दाखेरि 국내 이민자가 한국 사회에 능동적인 भनेको चाहिँ 능동적인 구성원으로 भनेको चाहिँ 능동적인 구성으로 적응하고 자립할 수 있도록 지원하기 위하여 법무부 장관이 인정하는 교육 과정 한국어와 한국 문화 및 한국 사회 이해를 이수한 이민자에게 체류하거나 국적 취득 시 혜택을 주제도입니다 भनेको छ। अब यो चाहिँ के भन्यो भने यो सावेथोङ्गा प्रोग्राम चाहिँ खुक्ने भनेको चाहिँ देशभित्र, अब उनीहरूको देशभित्र आइसकेको विदेशीहरूलाई चाहिँ कोरियाको भनेको चाहिँ हानगुक सावे कोरियन समाजको नुङधोङ छकिन भनेको चाहिँ एकदमै सक्रिय रूपमा भनेको नुङथोनादा भनेको चाहिँ एउटा एकदमै फरर बोल्न भन्ने थियो नि होइन, तर त्यसमा चाहिँ थवाला हुन्छ। नुङदोन भनेको चाहिँ सक्रिय रूपमा, खुसङवनुरो भनेको चाहिँ अब खुसङवन भनेको चाहिँ अब सक्रिय रूपमा यहाँनिर बस्न सक्ने र रचना भन्ने खुसङ भनेको चाहिँ बनावट भन्ने हुन्छ, वनले सदस्य भन्ने जनाउँछ है। एकदम सक्रिय रूपमा राम्रो रूपमा रचनात्मक रूपमा अब बस्न छकुङ हागो भनेको चाहिँ बानी पर्ने गरी अनुकूल हुने गरी छारी फाल्सु इदोरोक भनेको चाहिँ आत्मनिर्भर, अघि पनि यो आएको थियो है। यो के भन्छ खुसङ वनु र एकदम सक्रिय सदस्यको रूपमा चाहिँ सावे हानगुक सावे, अब यो फेरि अगाडिदेखि नै हो। सावे थोङ्गा प्रोग्राममा खुक्ने इमिन्जा राष्ट्रभित्र भएको चाहिँ आफ्नो विदेशीहरू चाहिँ हानगुक सावे भनेको चाहिँ कोरियन समाजमा चाहिँ नुङदोक चकिन खुसङ वनुरो भनेको एकदमै सक्रिय रूपमा आफ्नै सदस्यकै रूपमा है, कोरियन मान्छेहरू जत्तिकै एकदम सक्रिय रूपमा त्यो कोरियन मान्छेहरू जस्तै चाहिँ एकदमै राम्रो बानी परोस् भनेर छारी फाल्सु इद्दोरक भनेको चाहिँ छारी फाल्सु इद्दोरक आत्मनिर्भर हुने गरी चाहिँ सहयोग गर्नको लागि चाहिँ फपमुमु छाङवानी भनेको चाहिँ फपमुबु भनेको चाहिँ कानुन मन्त्रालयको मन्त्री, छाङवान भनेको मन्त्री होइन, इन्जङहानु मन्त्री मन्त्रालयको त्यो मन्त्रीबाट चाहिँ मान्यता प्राप्त हुने ख्योयुक ख्वाजङ भनेको चाहिँ शिक्षा, यो ख्वाजङ कोर्स, हाङ्गुक भनेको चाहिँ कोरियन भाषा अथवा हाङ्गुक मुनवा भनेको चाहिँ कोरियन संस्कृति अथवा हाङ्गुक सावे इए भनेको चाहिँ अहिले हामीले लेभल 5 मा पढेको हाङ्गुक सावे इवे, त्यो चाहिँ इसुहान भनेको चाहिँ एकदमै बानी पर्ने गरी इसुहान होइन, एकदमै बानी पर्ने गरी या त एकदमै पुरा हुने गरी। अब यो हाङ्गुक सावे इए पढेपछि चाहिँ हाम्रो सधैँभरिको लागि हो नि त होइन, त्यो गरेपछि हामीले फेरि पढ्नु पर्ने हो। त्यही भनेको त्यो पुरा हुने गरी चाहिँ इमिन्जाएगे भनेको चाहिँ विदेशी प्रवासीहरूको लागि चाहिँ छेर्यु हगाना भनेको चाहिँ छेर्यु भनेको चाहिँ बसाइको चाहिँ हगा भनेको चाहिँ अनुमति अथवा खुक्जक छुदुक भनेको चाहिँ यो कोरियन पिआर चाहिँ लिनु या त कोरियन नागरिकता प्राप्त गर्नुलाई चाहिँ के समयलाई चाहिँ हेतेक छुनुन छेदो इम्निदा भनेको चाहिँ त्यो समय कार्य अवधिसम्म चाहिँ हेथेक भनेको चाहिँ लाभ लिन दिन सक्ने गरी त्यो छेदो रे भनेको चाहिँ सावेथोङ्गा प्रोग्राम चाहिँ कस्तो कस्तो कोर्स रे भन्दाखेरि फपमुमुबाट सञ्चालन गरेको मान्यता प्राप्त है, मन्त्रालयबाट चाहिँ मन्त्रीले पनि अब मान्यता दिने खालको चाहिँ शिक्षा हो रे। अब त्यसले चाहिँ के के गर्छ भन्दा कोरियाको बसाइ चाहिँ लामो समयसम्म अनुमति दिने या त कोरियन खुक्चक भनेको चाहिँ नागरिकता नै प्राप्त गर्न सक्नेसम्म चाहिँ सहयोग गर्छ अरे। त्योहान फेरि अर्को चाहिँ यसैबिच छुङ्दो इबगुक छङ्सोन्यनको भनेको चाहिँ छुङ्दो इबगुक छङ्सो त्यो भनेको चाहिँ अब बिचमा छुङ्दो इबगुक भनेको चाहिँ खासमा विद्यालयहरूमा हुनसक्छ है। अब कम्पनीमा त जुनसुकै बेला पनि त्यो छुङ्दो इबगुक भन्ने नै हुँदैन, कम्पनीमा जतिखेर पनि एटेन्ड हुन सक्छ, कम्पनी चेन्ज गरेर या त देशबाट कम्पनीले त छुङ्दो बिचमा प्रवेश गर्ने भनेको चाहिँ युनिभर्सिटीहरूमा छङ्सोन्यन भनेको चाहिँ अब युवाहरू अथवा युवा अथवा विदेशी हाक्सेङ भनेको चाहिँ विदेशी विद्यार्थीहरूको बारेमा चाहिँ ख्योयुक छिवनहरू भनेको चाहिँ ख्योयुकको लागि चाहिँ शिक्षाको लागि चाहिँ सहयोग गर्नको लागि थामुनुवा हाक्सेङ अन्न भनेको चाहिँ थामुनुवा भनेको चाहिँ विविध सबै खालको संस्कृतिहरू भनेको चाहिँ अब विदेशबाट धेरै खालको देशहरूबाट विदेशी विद्यार्थीहरू आउँछ हो, ती सबै अन्तर संस्कृति भएको विदेशीहरूको हाक्सुप अन्न भनेको हाक्सेङ अन्न भनेको चाहिँ अब आवश्यक पर्ने विद्यार्थीहरूलाई आवश्यक पर्ने यो भाषाहरूलाई चाहिँ फालदाल भनेको चाहिँ विकास गर्नको लागि सहयोग गर्नको लागि विकासको लागि फालदाल भनेको विकास, छिवन भनेको सहयोग अथवा मित थामुनुवा खाजङ फाङमुन खेउक भनेको चाहिँ थामुनुवा भनेको चाहिँ अघिदेखि त्यो विविध सांस्कृतिक है खाजङ फान अब घरैमा गएर चाहिँ 학문 교육 गर्ने को को जान्छ त भन्दा यो लेभल 4मा पढेको छौँ हामीले। अब घरैमा चाहिँ अब जस्तो बच्चाहरू छ, बच्चा भएको या त गर्भवती महिला त पढ्न जान सक्दैन, अब उनीहरूलाई पनि आवश्यक पर्छ शिक्षा हो। त्यसको लागि चाहिँ के गर्छ भन्दा घरैमा गएर पनि शिक्षा। अब यहाँ 다문화 학생의 정체성 회복 및 사회성 함양 지원 अनि 직업 훈련을 통한 이주 배경 청소년의 자립 지원, 중도 입국 학생 개인별 특성에 맞춤 맞춤형을 서비스 지원 등이 있다 भनेको चाहिँ छ। अब यहाँ चाहिँ 다문화 학생 भनेको चाहिँ अब विदेशीहरू, जुन विदेशी विद्यार्थीको 청체성 भनेको चाहिँ हामीले च्याप्टर 1मै पढिसकेको थियौँ। पहिचान 회복 भनेको चाहिँ अब पहिचान पुनर्प्राप्तिको लागि, 회복 भनेको चाहिँ रिगेन पुनर्प्राप्तिको लागि, उनको पहिचान चाहिँ पुनर्प्राप्तिको लागि, अथवा 사회성 भनेको चाहिँ सामाजिक 함양 지원 भनेको चाहिँ 함양 지원 भनेको चाहिँ अब वृद्धि विकास है, सामाजिक ज्ञान, यो 사회성 अब सामाजिक ज्ञानहरूको बारेमा चाहिँ वृद्धि विकासको लागि चाहिँ सहयोग गर्ने। अनि 직업 훈련 भनेको चाहिँ 직업 भनेको चाहिँ पेसाको चाहिँ 훈련 भनेको चाहिँ तालिम मार्फत चाहिँ 통한 भनेको चाहिँ मार्फतबाट चाहिँ 이주 배경 भनेको चाहिँ अब विदेशीहरूलाई आप्रवासीहरूलाई आप्रवासी जुन पृष्ठभूमिबाट आएको विदेशबाट, 배경 भनेको चाहिँ उसको पृष्ठभूमि चाहिँ के कहाँ भएको भन्दा विदेशमा भएको 청소년의 चाहिँ विदेशी पृष्ठभूमि भएको 청소년 युवाको चाहिँ 자립 지원 भनेको चाहिँ 자립 भनेको चाहिँ आत्मनिर्भर हुनको लागि चाहिँ सहयोग गर्ने। अनि 중도 입국 학생 भनेको चाहिँ अघि नै भने 중도 भनेको त 중도 입국 भनेको 학생 मात्रै हुन्छ है, त्यो बिचमा प्रवेश गरेको विद्यार्थीलाई चाहिँ 개인별 भनेको चाहिँ व्यक्तिगत रूपमा, 특성에 भनेको व्यक्तिगत उसको विशेषतालाई चाहिँ मिलाउने गरी होइन, 맞춤형 भनेको चाहिँ मिलाएर उसको त्यो विशेषतालाई चाहिँ मिलाएर, जस्तो ऊ चाहिँ केमा एक्सपर्ट छ, काम गर्नु केमा चाहिँ एकदमै ट्यालेन्ट छ, त्यसलाई चाहिँ त्यसको विशेषतालाई मिलाएर चाहिँ 맞춤형 अनुकूल चाहिँ सर्भिस भनेको चाहिँ सर्भिस सेवा चाहिँ सहयोग गर्ने पनि गर्छ भनेको छ है। अलिकति यो 청체성 회복 भनेको चाहिँ 청체성 회복 भनेको चाहिँ पहिचानलाई चाहिँ रिगेन गर्ने, अनि यहाँनिर 자립 지원 भनेको चाहिँ आत्मनिर्भरको लागि सहयोग गर्ने, अनि यहाँनिर 맞춤 भनेको चाहिँ मिलाएर होइन, 맞춤형 अनुकूलित बनाउने भने। अनि 이주민 직업 관련 교육 भनेको चाहिँ अब विदेशीहरूको लागि 직업 भनेको चाहिँ पेसा 관련 सम्बन्धित 교육 भनेको छ। यहाँनिर अब 창업 भनेको चाहिँ 사업 등을 처음으로 이루어 시작 भनेको छ। अब यो 창업 भनेको चाहिँ के हो भनेको चाहिँ कुनै पनि व्यापार व्यवसाय चाहिँ पहिलोचोटि स्थापना गर्नु भन्ने हुन्छ। यो 창업 धेरैचोटि आइसक्यो हाम्रोमा। अनि 고용노동부에서 취업이나 창업을 원하는 사람이 직업 교육을 받을 수 있도록 내일 배움 카드를 발급하여 지원하고 있다. यो 내일 배움 카드 भनेको चाहिँ अब यो कार्डको नाम, जस्तो आई हेम्बोक कार्ड, खुगमिन हेम्बोक कार्ड, त्यस्तो त्यस्तो थियो नि, त्यही चाहिँ हो। त्यस्तै कार्ड कसले दिन्छ भन्दा राष्ट्रले दिन्छ। 고용노동부बाट चाहिँ, 고용노동부 श्रम मन्त्रालयबाट चाहिँ 취업이나 भनेको चाहिँ रोजगार गर्नु अथवा 창업 भनेको चाहिँ कुनै नयाँ कम्पनी या त व्यवसाय स्थापना गर्न चाहनेहरू, 원하는 भनेको चाहने मान्छेहरूलाई चाहिँ 직업 교육 भनेको चाहिँ पेसागत रूपमा चाहिँ 교육 भनेको चाहिँ शिक्षा, 받을 수 있도록 भनेको चाहिँ शिक्षा चाहिँ पाउन सक्ने गरी 내일 카드를 भनेको चाहिँ 내일 배움 카드 भनेको चाहिँ कहाँबाट दिन्छ अरे भन्दा 고용노동부बाट चाहिँ 내일 배움 카드 दिन्छ। त्यो 발급하여 भनेको चाहिँ जारी गरेर त्यो कार्ड चाहिँ जसले चाहिँ नयाँ पेसा चाहिँ या त नयाँ काम व्यवसाय स्थापना गर्न चाहन्छ या त काम गर्न चाहन्छ, त्यस्तोहरूलाई चाहिँ 고용노동बाट 내일 배움 카드 चाहिँ जारी गरेर चाहिँ 지원 त्यो जारी गरेर चाहिँ सहयोग गरिरहेको छ भन्ने। कम्प्युटर भनेको कम्प्युटर भयो, वेब डिजाइन, वेब डिजाइनिङ, nail art भनेको चाहिँ अब नङहरूको डिजाइन गर्ने, कलरिङ गर्ने हैन। फिफु मियोङ भनेको चाहिँ अब छाला सम्बन्धी, कस्मेटिक छाला सम्बन्धी। अब मियोङ भनेको चाहिँ पार्लरहरू हैन। फारुस्ता भनेको चाहिँ अब बारिस्टा भनेको चाहिँ यो नयाँ पछिल्लो समयमा आएको 18-19 सालदेखि 2018, 19, 17 देखि बारिस्ता भनेको चाहिँ कफी बनाउने। अनि छेगवा छेपाङ भनेको चाहिँ अब बेकरी, योरी भनेको चाहिँ कुकिङ दुङ, छुयुप भनेको चाहिँ त्यो आदि, छुयप भनेको चाहिँ आदिमा काम गर्न, वन हानुन थायाङ हान ख्योयुगुल फादुल सुइत्ता भनेको चाहिँ यो नेल फेउम कादुबाट चाहिँ के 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 गर्छ अरे भन्दा computer, web design, nail art, फिबु मियोङ, बारिस्ता, चेपाङ, यो योरी चाहिँ छुयबुल भनेको चाहिँ रोजगार गर्न चाहनेहरू या त यो पेसाहरू चाहिँ आबद्ध हुने एउटा कम्पनी चाहिँ खोल्न चाहनेहरूको लागि चाहिँ ख्योयुक, विभिन्न प्रकारको ख्योयुक चाहिँ प्राप्त गर्न सक्छ अरे। कहाँबाट दिन्छ? खोयुङ नोदोङबुबाट। के जारी गर्छ? नेल फेउम कादु। अनि खोयुङ फोमे खाइफान छकी इन्नुन वेगुकिन तोनुन खोयुङ फोमे खाइफान 척 없어라도 결혼 이민자인 경우에도 교육비를 지원할 수 있다. अब 교육 फी भनेको चाहिँ अब शिक्षाको लागि त्यो जुन यो माथिको पेसाहरू छ त्यो पेसाहरूमा आबद्ध हुनको लागि चाहिँ के चाहिन्छ भनेको 교육 तालिम चाहिन्छ। त्यो तालिमको लागि चाहिँ अब पैसा चाहिँ खोयुङ नोदोङबुले अलिकति सहयोग गर्छ। त्यो चाहिँ कस्तोलाई सहयोग गर्छ रे भन्दाखेरि खोयुङ फोम खाइफान भनेको चाहिँ खोयुङ फोम चाहिँ आफूले खरिद गरेको छ या त दर्ता गर्ने विदेशीहरू अथवा खोयुङ फोम दर्ता नगरे पनि बिहे गरेर आउने ख्यलोनी मिन्जा भनेको चाहिँ बिहे गरेर आउने महिलाहरूको लागि चाहिँ आप्रवासीहरूको लागि चाहिँ सहयोग गर्छ अरे। विदेशी हो भने खोयुङ फोम खाइब गर्नै पर्यो या त खाइब नगरे पनि बिहे गरेको हुनु पर्यो कोरियनसँग। अब यहाँ जाउँ। 이외에도 한국 산업 인력공단 भनेको चाहिँ एचआरडी अथवा वेगुकिन खोयोङ जीवन सेन्टर भनेको चाहिँ विदेशीहरूलाई चाहिँ यो विदेशी खोयोङ भनेको चाहिँ रोजगार सहयोग केन्द्र, विदेशी रोजगार सहयोग केन्द्रबाट चाहिँ छेरु खिगानी कुत्ना दो भनेको चाहिँ बसाइ अवधि चाहिँ सके तापनि हानगुके आन्जङचकुरो भनेको चाहिँ कोरियामा स्थिर रूपमा भने स्थिर भनेको चाहिँ अब सधैँभरि बस्नको लागि भन्ने छे छङछाङ हाल सुई तोरक भनेको चाहिँ पुनः बसाइको चाहिँ प्रबन्ध मिलाउन सक्ने गरी इब्गुखु भनेको चाहिँ कोरियाको पहिलो बसाइ चाहिँ प्रवेश गरिसकेपछि 3 वर्षभन्दा माथि भएको है। यो सिक्नलाई चाहिँ के के चाहिन्छ भन्दा तपाईँहरू कोरिया आएको 3 वर्षभन्दा बढी हुनुपर्छ। बढी भएको विदेशी कामदारहरूलाई चाहिँ लक्षित गरेर छादोङछा छङ्बी भनेको चाहिँ छादोङछा छङ्बी भनेको चाहिँ गाडीहरूको मर्मत गर्ने। अनि छुङछाङबी उन्जन भनेको चाहिँ हेभी इक्विपमेन्टहरू, क्रेन, डोजर, बुलडोजर अनि यो ठुल्ठुलो टिपरहरू हैन, स्काभेटरहरू भनेको। अनि योङजब भनेको योङजब भइहाल्यो, वेल्डिङ, छन्गी छन्चा भनेको इलेक्ट्रिक यन्त्र उपकरणहरू, हान्सिक छोरी भनेको कोरियन खानाहरू, अनि छेगा छेपाङ भनेको चाहिँ अब बेकरीहरू दुङ्गी, छिगप भनेको चाहिँ पेसा दुङ ए भनेको चाहिँ त्यसको आधारमा आदि इत्यादिको छिगप भनेको चाहिँ पेसागत रूपमा हुल्यन भनेको चाहिँ तालिम प्रोग्राम जीवन आगो इत्ता भनेको चाहिँ तालिम चाहिँ सहयोग गरिरहेछ। कस्तो कस्तो गरिरहेछ अरे भन्दा विदेशीहरूको लागि चाहिँ एचआरडी अथवा खोयुङ सेन्टरले चाहिँ छेरु खिगान भनेको चाहिँ बसाइ अवधि चाहिँ अब सके पनि बसाइ अवधि सके पनि कोरियामा सधैँभरि स्थिर बस्नको लागि चाहिँ या त पुनः बसाइको प्रबन्ध मिल्न सक्ने गरी चाहिँ 3 वर्षभन्दा बढी कोरियामा बसेको विदेशीहरूलाई चाहिँ छादोङचा छङ्बी, छुङछाङबी, अब ह्याप्पी इक्विपमेन्ट, अब बिजुली इलेक्ट्रोनिक कोरियन फुडहरू बनाउनु सिकाएर, चेपाङहरू होइन भनेको चाहिँ बेकरीहरू सिकाएर चाहिँ यो पेसामा आबद्ध हुने गरी चाहिँ सहयोग गरिरहेको छ भन्ने कुरा हो। अब यो आराथुमियन छोआयो भनेको चाहिँ हाक्छम उन्याङजे वा थोकहाक हाकविजे भनेको छ। अब यो हाक्ने उन्याङजे भनेको चाहिँ हामीले लेभल 4 मा पढेको थियौँ। यो विभिन्न अब धेरैवटा चाहिँ प्रमाणपत्रहरूको चाहिँ समष्टिगत प्रमाणपत्रहरू भेला गर्ने भन्ने। अब तर यहाँनिर के छ त्यहीहरूको बारेमा चाहिँ अध्ययनहरू यो दुइटैको बारेमा चाहिँ यहाँ तल प्रष्टसँग लेखेछ। हाक्सम उन्हेङजे भनेको के हो अनि थोकाक हाक्विजे भनेको के हो भनेर। हाक्सम उन्वेजे नुन भनेको चाहिँ हाक्सम उन्हेङजे नुन भनेको चाहिँ हानुङ उन्हेङजे चाहिँ के हो रे भने हाक्यो फाकेस इरुओजिन थायाङहान ह्यङथे हाक्सुप मित छाग्यकुल हाक्सम उरो इन्जङ फातको हाक्सम 이 누적 되어 일정 기준을 충족하면 위한 취득이 가능한 제도이다 भनेको चाहिँ यो चाहिँ कस्तो हाक्जम उन्हेङजे भनेको चाहिँ के हो अरे भने हाक्यो फाकेस इरुओजिन भनेको चाहिँ विद्यालयभन्दा बाहिर इरुओजिन भनेको चाहिँ पुरा हुने, त्यहाँ विद्यालयमा नपढेर विद्यालयभन्दा बाहिर पुर्याउने विभिन्न प्रकारको ह्यङथे भनेको चाहिँ अवस्थाहरू, विभिन्न प्रकारको अवस्थाहरूको हाक्सुप भनेको चाहिँ सिकाए, क्लास लिने अथवा छाग्यक भनेको चाहिँ प्रमाणपत्रहरूलाई चाहिँ हाक्सम उरो भनेको चाहिँ शैक्षिक योग्यता जस्तै चाहिँ इन्जङ फातगो भनेको चाहिँ मूल्य मान्यता दिने, विद्यालयभन्दा बाहिर नै पढ्ने तर शैक्षिक योग्यता भनेर चाहिँ प्रमाण चाहिँ मान्यता प्राप्त भएर चाहिँ हाक्सम इ नुजक थ्वेय भनेको चाहिँ नुजक भनेको अघि माथि पनि आयो, एकदमै धेरै यो सङ्कलन गर्ने होइन, नुजक वा ख्वान्ली भन्ने थियो नि त, आफूले डाटाहरू सङ्कलन गर्ने या त अध्ययनहरूको चाहिँ अब यो प्रमाणपत्रहरू चाहिँ हाक्चमी भनेको चाहिँ विद्यालयबाट प्राप्त अङ्कहरू चाहिँ नुजक थ्वेय भनेको चाहिँ सङ्कलन गरेर इल्जङ भनेको चाहिँ तोकिएको खिजुन भनेको तोकिएको मापदण्ड भन्ने हुन्छ, इल्जङ खिजुङ भनेको चाहिँ तोकिएको मापदण्ड चाहिँ छुङजो खाम्यन भनेको चाहिँ पर्याप्त वा त सन्तुष्ट हुने गरी चाहिँ भयो भने पर्याप्त, तपाईँले विद्यालयभन्दा बाहिर के के क्लासहरू लिनुभयो त्योहरूलाई चाहिँ सङ्कलन गर्नुभयो, तपाईँको अनुभव सर्टिफिकेटहरू त्यसलाई चाहिँ हाक्सम विद्यालयबाट प्राप्त अङ्कहरूलाई सबैलाई चाहिँ भेला पारेर चाहिँ तोकिएको मापदण्ड चाहिँ पर्याप्त या त पुरा भयो भने या त त्यो सन्तुष्ट भयो भने चाहिँ हाकुई छिदुकी खानुङहान छेदो त। हाक्यो भनेको चाहिँ हाकुई भनेको चाहिँ आफूले प्राप्त गर्ने डिग्री हो नि त, कुनै पनि शैक्षिक संस्थानबाट पाउने डिग्री होइन। छुइदुक भनेको चाहिँ प्राप्त गर्ने, खानुङहान छेदो भनेको चाहिँ सम्भव हुने चाहिँ प्रणाली हो। हाक्ने उन्नयन भनेको चाहिँ के हो रे भन्दा विद्यालयभन्दा बाहिर सिक्ने तर अब विभिन्न प्रमाणपत्रहरू योग्यताको प्रमाणपत्रहरू चाहिँ सङ्कलन गर्ने, त्योहरू चाहिँ देखाइसकेपछि यदि एउटा संस्थान हुन्छ त्यो संस्थान चाहिँ सन्तुष्ट भयो भने चाहिँ यो चाहिँ प्रमाणपत्र चाहिँ अब कस्तो हुन्छ भन्दा शैक्षिक योग्यता सोसर मान्यता दिन्छ भन्ने हो। त्यो चाहिँ के हो भने हाक यहाँ चाहिँ अब के भन्यो भने हाक्सा हागुई भनेको चाहिँ हाक्सा हागुई, हाक्सा फाक्सा र सक्सा हामीले तिनवटा पढिसक्यौँ। हाक्सा भनेको ब्याचलर डिग्री, सक्सा भनेको चाहिँ मास्टर डिग्री, फाक्सा भनेको चाहिँ पिएचडी गर्ने, फाक्सानिम भन्छ यहाँकोहरूले पिएचडीहरूलाई डाक्टर साहब भनेर। हाक्सा हाकुई भनेको चाहिँ ब्याचलर डिग्रीको चाहिँ छन्गोङ भनेको चाहिँ मेजर मुख्य विषयहरू, जस्तो मेजर इङ्ग्लिस लिएर पढे, मेजर नेपाली लिएर पढे भन्छ नि नेपालमा, हो त्यस्तै मेजर अथवा ख्योयाङ, ख्योयाङ भनेको चाहिँ अब धेरै विषयहरू होइन, संस्कृतिहरूको बारेमा अध्ययन गर्ने है, ज्ञानको अभिवृद्धि भन्ने संस्कृति या त ती त्यस्तै कुराहरू। अनि हाकचम भनेको चाहिँ विद्यालयबाट प्राप्त अङ्क, फोहाम हाय भनेको चाहिँ समाविष्ट गरेर चाहिँ 140 होइन, यो सबै उ गरेर चाहिँ 140 हाकचम भनेको चाहिँ 140 इसाङ भनेको त्योभन्दा माथि हाक्सा हाकुई। अब यो अघि नै भने यो माथिको हाक्चम उन्याङजे चाहिँ विद्यालयभन्दा बाहिर हो नि त होइन, तर विद्यालय बाहिर पनि अब आफूले चाहेको पर्याप्त अङ्क प्राप्त गर्यो भने चाहिँ हाक्चम चाहिँ मान्यता हुन्छ। अब हाक्सा हाकुई ब्याचलर डिग्रीको चाहिँ यसो गरेर कसरी चाहिँ ब्याचलर डिग्रीको सोसरको सर्टिफिकेट पाइन्छ अरे भन्दाखेरि छन्गोङ अब कुनै मेजर विषय अथवा चाहिँ सामाजिक विषयहरूको समाज संस्कृतिको विषयमा चाहिँ ख्योयाङ भनेको समाज संस्कृतिको विषयहरूमा या त संस्कृतिहरूको विषयमा चाहिँ ज्ञान हासिल गरेको र चाहिँ हाक्चम भनेको चाहिँ अब शैक्षिक योग्यता या त नतिजा चाहिँ अङ्क चाहिँ कति हुनुपर्छ अरे भन्दा 140 भन्दा माथि आयो भने तपाईँको चाहिँ यो ब्याचलर डिग्री सोसर पाउनुभयो। स्कुलमै गएर त हो त, थ्याक्योमा होइन, थ्याक्योभन्दा बाहिर अध्ययन गर्ने, तर तपाईँले चाहिँ 140 भन्दा माथि ल्याउनु पर्ने हाक्सा हाकुई। अनि छन्मुन हाक्सानुन छन्गोङ मित ख्योयाङ हाक्चम फोहाम आयो, यो 80 मार्क्स चाहिँ पायो भने चाहिँ के हुन्छ अरे भने छन्मुन हाक्सा भनेको चाहिँ विशेष कुनै ठाउँहरूमा चाहिँ हाक्सा भनेको चाहिँ कुनै विशेष खालको चाहिँ ब्याचलरको सर्टिफिकेट चाहिँ प्राप्त गर्न सक्नुहुन्छ। मेजर विषय छ र कुनै संस्कृतिसँग अध्ययन गर्नुभयो भने 140 ल्याउनु भने चाहिँ अब ब्याचलर डिग्रीकै पाउनुभयो, तर यो विशेष खालको ब्याचलर डिग्रीकै तर अलिक विशेष खालको चाहिँ 80 भन्दा माथि 3 वर्षमा चाहिँ 120 गऱ्यो भने चाहिँ हाक्चमुल इन्जङ फातगो फपचक उरो योगन छोङछप। अब योगन भनेको चाहिँ माग होइन, योगन भनेको चाहिँ आवश्यकताहरू या त मागहरूलाई चाहिँ छुङछोक, यो छुङछोक हाल ख्यङु भनेको चाहिँ पर्याप्त भयो भनेको अवस्थामा यो पर्याप्त आवश्यकताहरूको चाहिँ मागहरू पर्याप्त रूपमा भयो भनेको चाहिँ हाकविरुल छुइदुक हाल्सुइत्ता भनेको चाहिँ ब्याचलर डिग्री चाहिँ प्राप्त गर्न सकिन्छ भन्ने हो। अब 140 भन्दा बढी आयो भने तपाईँले हाक्साकै पाइहाल्नुभयो। अनि अर्को चाहिँ 80 भयो तर 3 वर्षमा चाहिँ 120 पाउनुभयो भने पनि फेरि हाक्साकै चाहिँ पाउनुभयो अरे। छन्मुन त 80ले पायो तर 3 वर्षभन्दा माथि कोर्स गरेको छ, त्यो भयो भने चाहिँ कानुनी रूपमा चाहिँ तपाईँले उ गर्न सक्नुहुनेछ। थोखाक हाकुइजेनुन भनेको चाहिँ खुगाएस राष्ट्रबाट सिल्सियानुन हाकुई छुइदुक भनेको चाहिँ राष्ट्रबाट सञ्चालन भएको हाकुई भनेको डिग्री चाहिँ प्राप्त गर्ने सियोमे हाप्क्यो खान सारामेगे हाक्सा हाकुइरुल सुय हानुन छेदो इम्निदा। सुय भनेको चाहिँ प्रदान गर्ने प्रणाली हो। कस्तो रे भने थोखाक हाकुइजे भनेको चाहिँ राष्ट्रबाट चाहिँ सञ्चालन गर्ने हाकुई छिदुक भनेको चाहिँ डिग्री चाहिँ प्राप्त गर्नको लागि चाहिँ अब सिहम भनेको चाहिँ परीक्षा चाहिँ राष्ट्रले लिन्छ, त्योमा चाहिँ पास गर्यो भने त्यस्तो मान्छेलाई चाहिँ हाक्सा भनेको ब्याचलर डिग्रीको चाहिँ ऊ दिन्छ, प्रदान गर्छ भन्ने। अनि खुकमुनहुवा भनेको चाहिँ अब राष्ट्रको चाहिँ मुनहुवाहरू संस्कृतिहरू। यङमुनहाक भनेको चाहिँ अब म्यानेजमेन्टभित्र अर्थतन्त्रको कुराहरू के भन्छ, कमर्स भन्यो। ए यङमुनहुवा भनेको चाहिँ अङ्ग्रेजी है, सरी है तपाईँहरूलाई मैले झुकाएँ। यो ख्यङयङहाक भनेको चाहिँ म्यानेजमेन्ट हो है, यो ख्यङयङहाक भनेको म्यानेजमेन्ट, यङमुनहुवा। अब खुकमुनहुवा भनेको चाहिँ कोरियनहरूको, यङ अब यो इङ्ग्लिसहरूको। अनि सिमरीहाक भनेको चाहिँ मनोविज्ञान है। अनि ख्यङयङहाक भनेको चाहिँ म्यानेजमेन्ट हो। 11वटा चाहिँ छन्गोङ भनेको चाहिँ अब त्यो 11वटामा चाहिँ अब सीमित असीमित त्यो सबै 11वटा विषयहरूको चाहिँ क्षेत्रहरूमा चाहिँ लिन सकिन्छ अरे भनेर भनेको छ। यो चाहिँ अब 11वटा क्षेत्रहरूमा चाहिँ लिन सकिने भयो। अब छुयो नेयोङ छङली भनेको छ है, 평생 교육이란 무엇일까 भनेको छ। 평생 교육 भनेको के हो? यो एकमा पढिरहेछौँ हामीले, अगाडि नै हामीले एकमा पढेको। अनि यहाँनिर चाहिँ के छ भन्दाखेरि 나이나 상황에 관계없이 본인이 관심을 가지거나 필요로 하는 분야에 대해 계속 공부하는 것을 के भनेको त्यो भनेको चाहिँ 평생 교육 हो। अब 최근에는 온라인 활용한 사이버 평생 교육 छुङ्गा하고 있다 भने चाहिँ अनलाइनद्वारा उ गर्ने चाहिँ एकदमै बढिरहेको। 평생 학습 경험을 온라인인 학습 계좌에서 누적 भनेको चाहिँ त्यहाँनिर सङ्कलन गर्ने, भण्डारण गर्ने हैन। 관리할 수 있는 भनेको चाहिँ 관리 भनेको व्यवस्थापन गर्न सकिने, त्यो चाहिँ के हो भनेको चाहिँ 평생 학습 쾌자제 भनेको चाहिँ एकाउन्ट सिस्टम, 평생 학습 쾌자제 हैन। अनि 소외 계층 भनेको चाहिँ विपन्न वर्गलाई चाहिँ लक्षित गरेर 평생 교육을 필요한 필요 일부를 지원하는 के के छेदो छ भन्दाखेरि भाउचरबाट चाहिँ सरकारले चाहिँ सहयोग गर्छ भन्ने हो हैन। अनि 평생 교육 종합 정보 시스템인 के भने 평생 학습 포털이 운영한, त्यो पोर्टलबाट चाहिँ तपाईहरुले सबै ज्ञानहरू चाहिँ लिन सक्नुहुन्छ, जानकारीहरू। अब 이주민을 위한 교육에는 무엇이 있을까 भनेको चाहिँ विदेशी आप्रवासीहरूको लागि चाहिँ के के सिस्टमहरू छ, अध्ययनको सिस्टम, 교육 तालिमहरूको। 이주민의 한국 사회 적응 돕기 위한 대표적으로 교육으로 이민자 초기 적응 프로그램, अनि अर्को चाहिँ के छ भनेको चाहिँ 사회 통합 프로그램이 있다। यो 초기 적응 프로그램과 사회 통합 프로그램। अनि हामीले चाहिँ थामुनमा फाजङ फाङमुन 교육 भनेर चाहिँ लेभल 4 मा पढेको थियौँ, अघि पनि लेभल 5 मा पनि आयो, तर मुख्य गरी यो दुईटा छ भन्ने हो। अनि 고용노동부에서 취업이나 창업을 희망하는 사람에게 직업에 필요한 기술과 기능을 이익 भनेको चाहिँ लाभ लिन सक्ने गरी 교육을 받을 수 있도록 के के गरेको छ भनेको चाहिँ यसमा के गरेको छ भने 내일 배움 카드 हैन, 내일 배움 카드를 발급하여 지원하고 있다। अब नयाँ चाहिँ कम्पनी स्थापना गर्न या त कुनै पनि नयाँ पेसामा आबद्ध हुनलाई चाहिँ काम गर्नको लागि चाहिँ अब आवश्यक पर्ने चाहिँ खिसुल हैन, खिसुल भनेको चाहिँ सिप अथवा खिनु चाहिँ फाइदा लिनको लागि चाहिँ के के गरेको छ भन्दाखेरि 내일 배움 카드बाट चाहिँ 고용노동부ले चाहिँ जारी गरेर सहयोग गरिरहेछ। 가입 이력서 भनेको चाहिँ अनुभवहरू हैन, प्रमाणपत्र अनुभवको एक्सपिरियन्स लेटर भन्दा भने 있는 외국이나 भनेको चाहिँ के हो, 고용 보험 가입 भनेको चाहिँ विदेशीको हकमा चाहिँ 고용 보험 गर्नै पर्ने, तर अब बिहे गरेकोलाई चाहिँ नपढे पनि हुने भन्ने कुरा थियो नि त हैन। अनि 결혼 이민자도 취업을 위한 교육 지원을 받을 수 있다 भनेको छ। यो चाहिँ अलिकति छिटो छिटो गए। अनि 이야기 나누기 भनेको चाहिँ कुराहरू अब तपाईँ हामी बाँडफाँड गर्नको लागि। अनि 대학의 우수한 강좌를 집에서 들어보자 भनेको चाहिँ 대학 भनेको चाहिँ अब 대학교मा चाहिँ 대학교को 우수한 भनेको चाहिँ उत्कृष्ट, 강좌 भनेको चाहिँ लेक्चर हैन, टिचरहरूले त्यहाँको लेक्चरहरूले दिने लेक्चर क्लासै भनौँ, 집에서 घरबाट चाहिँ 들어보자 घरैबाट भित्र छिरेर चाहिँ अध्ययन गर्ने भनेको यो के मुख भनेर भनेछ है। 한국 영문 라인 공개 강좌 भनेको छ। MOOC는 수강 원인의 제한 없이 भनेको चाहिँ सुगाङ भनेको चाहिँ क्लास लिनेको चाहिँ इन वान ए भनेको चाहिँ सङ्ख्याको चाहिँ हदबन्देज नगरेर भनेको चाहिँ सङ्ख्यामा चाहिँ हदबन्देज नगरेर भनेको चाहिँ जतिजनाले पनि अध्ययन गर्न मिल्ने भनेको चाहिँ म्यासिभ भनेको चाहिँ एकदमै लार्ज एमाउन्ट हो नि त, धेरै मात्रामा है। यो MOOC को चाहिँ फुल फर्ममा म्यासिभ ओपन अनलाइन कोर्स भनेर यहाँनिर दिएको छ। यो भनेको चाहिँ के हो भने सुगाङ वान इन ए छ्यान अप्सी भनेको चाहिँ सुगाङ क्लास लिनेको चाहिँ सङ्ख्यामा चाहिँ हदबन्देज नगरेर म्यासिभ भने मोदुन सारामी सुगाङ खानुङ हाय भनेको चाहिँ सबै मान्छेले चाहिँ क्लास लिन सक्ने सम्भव हुने ओपन भनेको चाहिँ वेब खिबान उरो भनेको चाहिँ वेबको आधारमा अर्थात् वेबबाट अनलाइनबाट। मिरी छङविथेन भनेको चाहिँ हाक्सुप मोक्फ्योरुल विए खुसङथेन खाङज्वा कोर्सुल उइमी अन्दा। मिरी भनेको चाहिँ अग्रिम, छङविथेन भनेको चाहिँ अगाडि नै, छङहादा भनेको चाहिँ निर्णय गरेको हैन।
निर्णय गरेको। एउटा छङ्गी भनेको चाहिँ न्याय भन्ने हुन्छ हैन, अग्रिमै चाहिँ निर्धारण गरेको क्लासको चाहिँ सिकाइको चाहिँ मोक्फ्यो भनेको चाहिँ अगाडि नै यो क्लासको चाहिँ उद्देश्य लिने, योबाट चाहिँ के सिक्ने भन्ने उद्देश्य लिने। खुसङथ्वेन भनेको चाहिँ संरचना भएर खाङछुवा भनेको चाहिँ कोर्स हैन, रुल उइमी हन्दा भनेको चाहिँ अब यहाँनिर चाहिँ खङ्जा भनेको लेक्चर भने हैन, यो चाहिँ यहाँनिर कोर्स रहेछ। अनि ख्योसु हाक्सेन भनेको चाहिँ ख्योसु भनेको टिचर, हाक्सेन भनेको चाहिँ खान भनेको चाहिँ आपसमा शिक्षक र विद्यार्थी आपसमा। छिलमुन ग्वा उङदाब भनेको चाहिँ छिलमुन भनेको चाहिँ प्रश्नहरू गर्ने, कसले गर्छ प्रश्न भनेको चाहिँ विद्यार्थीले पनि गर्छ, टिचरले पनि गर्छ। उङदाब जवाब विद्यार्थीले पनि दिन्छ, शिक्षकले पनि। थोरोन भनेको चाहिँ छलफल। अनि खुइचु भनेको चाहिँ क्विज हो, प्रश्न सोध्ने है, जनरल नलेजको बारेमा। अनि ख्वाजे फिथुब्याक भनेको चाहिँ ख्वाजे भनेको चाहिँ अब कोर्स होमवर्कको चाहिँ फिडब्याक दुङ्गो र हाक्सुप ख्वानली भनेको चाहिँ क्लासको व्यवस्थापन, ख्वानली भनेको चाहिँ रेखदेख गर्नु। के केबाट रेखदेख गर्छ अरे भन्दाखेरि एउटा उङदाब गर्ने, थोरोन गर्ने, छिलमुन गर्ने, ख्वाजे फिडब्याक दिने हैन, पढेको फिडब्याकहरू चाहिँ अब के केबाट कमेन्टहरू दुनियाँबाट देख्न सकिन्छ हैन। हाक्सुप कम्प्युटर कम्युनिटी भनेको हाक्सुप सिकाइको कम्युनिटी, कम्युनिटी भनेको कम्युनिटी है, समाज। उन्यङ दुङ ख्योसु हाक्सुप्जा खान भनेको चाहिँ त्यो सञ्चालन हुने आदि चाहिँ ख्योसु र हाक्सुप्जा भनेको चाहिँ ख्योसु भनेको टिचर, हाक्सुप्जा भनेको हाक्सँगै बुझ्दा पनि हुन्छ, हाक्सुप्जा भनेको क्लास लिने मान्छे, खान भनेको चाहिँ आपसी बिचमा, हाक्सुप्जा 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 भनेको चाहिँ अब विद्यार्थी विद्यार्थी बिचमा पनि याङबाङ याङ भनेको चाहिँ दुवैतर्फबाट चाहिँ हाक्सुबी भनेको चाहिँ क्लास या त सिकाइ चाहिँ खानुङ हादानुङ थुकजङुल खाजीको इत्ता भनेको चाहिँ यसको चाहिँ विशेषता चाहिँ के के रे भन्दाखेरि हाक्सुप कम्युनिटी उन्यङदुङ भनेको चाहिँ हाक्सुप कम्युनिटी यो मुख भनेको चाहिँ म्यासिभ ओपन अनलाइन कोर्स चाहिँ के हो रे भन्दाखेरि अब विद्यार्थी र टिचर बीच चाहिँ बहस, छलफल अनि प्रश्न उत्तर गर्ने, क्विज गर्ने, अनि फिडब्याक दिने, अनि रेखदेख गर्ने, क्लासको रेखदेख गर्ने, अनि कम्युनिटीबाट चाहिँ सञ्चालन गरेर कस्तो कस्तो हुन्छ अरे भन्दा ख्योसु र हाक्सुप्जा भनेको चाहिँ अब शिक्षक र सिक्ने विद्यार्थी बिचमा अनि विद्यार्थी विद्यार्थी बिचमा पनि दुवैतर्फबाट चाहिँ हाक्सुप चाहिँ खानु हानु त्यो विशेषता चाहिँ छ अरे है। अनि हानगुक यङ मुखु के मोक भनेको चाहिँ यो कोरियन शैली भनेको ह्यङ भनेको चाहिँ कोरियन शैलीको चाहिँ यो अब यो चाहिँ अब विदेशी शैली विदेशबाट चाहिँ उ गरेको, यिनीहरूले जेलाई पनि के राख्छ, फुड भनेको खाना के राख्ने बित्तिकै कोरियन फुड भन्ने भयो। अनि पप, अब पपहरू गीतहरू होइन, पप विभिन्न त्यो बाजा इन्स्ट्रुमेन्टहरू पश्चिमा, त्यसलाई के अगाडि हाल्ने भने कोरियन पप हो। त्यस्तै के यो मोक चाहिँ 2015 देखि 10 महिनादेखि छौम पहिलो पटक चाहिँ 2010बाट चाहिँ सुरु भएर चाहिँ त्योभन्दा पछाडि 3 न्यन छङदोगा छिनान 2018-12 देखि खिजुन उरो भनेको चाहिँ त्यही मापदण्डद्वारा चाहिँ नुरिचिप फाङमुन याक भनेको चाहिँ नुरिचिप भनेको चाहिँ यो www dot भनेको चाहिँ वेबभित्र चाहिँ www dot त्यसलाई चाहिँ इमेल आइडीहरू नुरिचिप भनेको चाहिँ होम पेज भन्ने बेलामा ट्याक्कै आउँदैन, तपाईँहरू नरिसाउनु होला। नुरिचिप भनेको चाहिँ होम पेज है, फाङमुन गर्ने चाहिँ 790 मान गन होइन। अनि सुगाङ सिन्छङ याक भनेको चाहिँ सुगाङ भनेको चाहिँ क्लास लिने चाहिँ सिन्छङ गर्ने चाहिँ मान्छेहरू चाहिँ यो 7,70,000 अरे होइन। अनि वेवन खाइब्जा भनेको चाहिँ अब सदस्यता सङ्ख्या सदस्यता चाहिँ खाइब भनेको चाहिँ दर्ता गर्ने सङ्ख्या चाहिँ 35 मान भनेको चाहिँ 3,50,000 म्यङहरू। खेइन हाक्सुप जादुरी भनेको चाहिँ शिक्षक आफै व्यक्तिगत रूपमा अध्ययन गर्ने मान्छे ख्वान्सिममा कुजुनी छुङ्गा आगो इत्ता भनेको चाहिँ आफै चाहिँ अध्ययन गर्ने मान्छेहरू चाहिँ यसरी बढिरहेको छ।
अरे। अनि 포인에 관심을 갖고 있거나 직업상 필요한 분야의 강의를 무엇인지 이야기해 봅시다 भनेको छ। तपाईलाई चाहिँ 관심 रुचि तपाईमा भएको रुचि भएको हैन, 관심 भनेको चाहिँ रुचि लिएको छ अथवा 직업상 भनेको चाहिँ पेशागत रूपमा आवश्यक पर्ने क्षेत्रको हैन, 강의 भनेको चाहिँ लेक्चर चाहिँ के हो कुरा गरी हेर्नुहोस् हैन। तपाईलाई के के कुरा कुन कुन क्षेत्रमा चाहिँ रुचि छ, त्यो रुचि छ भने चाहिँ कुन कुन क्षेत्रमा चाहिँ तपाईलाई चाहिँ पेशागत रूपमा आवश्यक छ त्यो क्षेत्रको बारेमा चाहिँ तपाई लेक्चर लिन चाहनुहुन्छ भने चाहिँ कुरा गरी हेर्नुहोस् भन्ने हुन्छ। र आजको च्याप्टरसँगै यो च्याप्टर 12 सँगै चाहिँ हाम्रो ख्युक भन्ने पनि सकेको छ। अब त्यहाँदेखि चाहिँ हामी अब मुनुवाहरू अध्ययन गर्छौँ। तपाईहरुलाई अहिलेसम्मको क्लासहरू कस्तो लाग्दैछ कृपया हेरिसकेपछि कमेन्ट गर्नुहोला। तपाईहरु एक दुईजनाको कमेन्टले गर्दा र मलाई एकदमै नजिकबाटै चिन्नुहुने केही मेरा आफ्ना प्याराहरूले गर्दा चाहिँ मैले यो युट्युबलाई चाहिँ निरन्तरता दिइरहेको छु। बरु भ्युज नजाओस् है, तपाईले चाहिँ यो नछाड्नुहोस्, भोलिको दिनमा एउटा सुनौलो मेमोरी हुन्छ, सम्झना हुन्छ भनेर चाहिँ उहाँहरूले चाहिँ एकदमै मलाई पुस गरिराख्नु भएको छ। र त्यो पुस अनि तपाईहरुको सकारात्मक विचारहरूले गर्दा चाहिँ मलाई एकदमै धेरै सहयोग प्राप्त भइरहेको छ। र तपाईहरुले चाहिँ अरू साथीहरूलाई पनि बारम्बार रिकमेन्ड गरिदिनु होला भनेर चाहिँ मैले अनुरोध गरिरहेको छु। र बाँकी दिनहरूमा पनि तपाईहरुको साथ सहयोग पाउनेछु र सकेभन्दा सके धेरैजना साथीहरूलाई पनि सब्सक्राइब गराइदिनु होला। तपाई आफै त ज्ञानी भएर सब्सक्राइब गरि नै हाल्नुहुन्छ भन्दै तपाईहरुको दिन शुभ रहोस् भन्दै आजको क्लासलाई यहीँ टुङ्ग्याउँदै फेरि चाँडै अर्को क्लास लिएर आउनेछु। हस्त, धन्यवाद।